कहाँबाट सुरु भयो तपाईँको लाइफमा टेलिभिजन चाहिँ कहाँबाट आयो यो? How did you get into television?
First of all त जो अर्गनाइजर छ उसले ट्रस्ट गर्नु पऱ्यो। पारस दाईले he blindly trust होइन, सुमित गर।
तपाईँको एउटा युनिक फ्याक्टर के छ भने you have a set of employees जो चाहिँ तपाईँले स्यालेरीमा राख्नु भएको छ। त्यो एक महिना, 2 महिना, 3 महिना उनीहरूले कुनै तपाईँलाई ब्रोडकास्टिङको कामै नआए पनि you still paying them salary.
हो,
That's a risk factor you're bearing नि, होइन र?
एन्टायर प्रडक्सन फ्रेटर्निटी वा टेलिभिजन फ्रेटर्निटीले नगर्न सक्ने कहाँ छ र? Pre match, post match with all the graphics होइन, सबै एनालिस्ट सकिन्छ कि बजेटै छैन। नेपालमा सेल गर्न it's very difficult. नेपालमा अहिलेसम्म मैले देखेको सेलेबल स्पोर्ट्स एउटा मात्रै छ, एनबिए।
सो सुमितजी र मेरो दोस्ती चाहिँ I think it dates back more than 10 years होला है।
होला, most probably more than 10 years.
मिडियामा जस हामीले एकअर्कासँग पर्सनली नभेटे पनि अब मिडियामै भएको भएर पनि चिनिरहेको थियौँ नि त हामीले है।
हो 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 किन भन्दाखेरि अब यस्तो छ नि त, नेपालको मिडिया जुन फ्रेटर्निटी त्यस्तो ठुलो छैन क्या। You bump into each other now and then.
हामीले फर्स्ट काम सँगै गरेको कुन हो? जे ट्रफी होइन, ऊ हाम्रो विराटनगरवाला कोसी प्राइड लिग 2 वर्ष अगाडि
खोल प्राइड समथिङ त्यस्तै के थियो।
हो, हाम्रो आमिर अख्तरवाला हो।
हो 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 हो
त्यत्रो वर्षमा बल्ल काम गर्न पाए जस्तो क्या।
होइन, I wasn't into sports नि त।
एक्ज्याक्टली।
सो तपाईँ स्पोर्ट्समा थियो, I was into a different background होइन। मेरो त अब मेरो प्रडक्सन हुन्थ्यो, I was more into music, यस्तोमा थियो नि त मेरो त।
ए मलाई याद आला, हामीले पहिला भेटघाट भएर काम गरेको चाहिँ हाम्रो
I think इभेन्टमा कुनमा
के को लाइभ, वर्ल्ड लिग कि के को लाइभ भएको थियो त्यो बेला चाहिँ हामी काष्ठमण्डपमा गर्थ्यौँ।
हो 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 काष्ठमण्डपमै भएको थियो।
हो, this back in 2015-16। ल ल त्यही टाइम रहेछ।
हो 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 I think हो। सो किन I was more into त्यो, I wasn't into sports at all. म त स्पोर्ट्समा थिँदै थिएन नि त।
त्यही कारण हो होइन तपाईँसँग मलाई बस्न मन लागेको होइन। So let's start with you होइन। तपाईँ आज पो यसो मान्छेले हेर्दाखेरि यो the owner of Kasthamandap होइन, तपाईँको पनि त you have a story of yourself होइन।
Right.
यो कहाँबाट सुरु भयो तपाईँको लाइफमा टेलिभिजन चाहिँ कहाँबाट आयो यो? How did you get into television?
So basically I started off an RJ है, चाइल्ड आर्टिस्ट भन्थ्यो। So it was back in I think 2010 होला।
Wow.
होइन, 2010 पनि होइन, अझ बढ्यो, I think less हो। सो टेन्टेटिभ म कति 8-9 वर्ष 10 वर्षको थिएँ त्यतिखेर चाहिँ हिट्स एफएम आउँथ्यो, हिट्स एफएम 100 अझै,
ए एफएममा हो?
not even 91.2, it was 100 होइन।
ए
अनि त्यहाँ चाहिँ एउटा बाल कार्यक्रम चल्थ्यो क्या, बिग बस भन्ने।
ए
सो त्यहाँबाट सुरु भयो। अनि then we shifted to 91.2 hits एफएममा। अनि त्यहाँ हुँदा हुँदै त्यो बेला चाहिँ च्यानल नेपाल भन्ने थियो, you remember?
Yes, एकदम।
Very famous team.
त्यो स्पेसली 2000s त्यो पप कल्चरको गानाहरू, म्युजिक भिडियोज सबै।
हो नि, सुरज दाईहरू, आसिफ दाईहरू सबै त्यहीँबाट हो नि। सो या अनि then अभिनव त धेरै पछि, धेरै नै पछि, one of the product of Channel Nepal.
हाम्रो अभिनव पनि हो, बट हो नि त, one of the.
So अनि then I join त्यहाँनिर टेलिभिजन Screen भन्ने के भनेर चाहिँ च्यानल नेपालबाट सुरु भयो।
Wow. A
Then I shifted to Nepal One, back to Channel Nepal. अनि I think कति 22-23 वर्षकोमा I had the strange idea कि अब आफ्नै टिभी हुनुपर्छ है, किन त्यतिखेर चाहिँ सो बिफोर that चाहिँ सेटेलाइट टिभी भन्ने मात्रै थियो। सो I think म 23-24 वर्ष हुँदाखेरि चाहिँ then यो केबल टिभी भन्ने पनि एउटा ट्रेन्ड आयो कि टिभी त टिभी नै हो। अनि so I put on some shares, अनि अरनिको टिभी भन्ने चाहिँ सो त्यहाँ मैले चाहिँ इन्भेस्ट गरेर I started off as a ownership भनौँ न टेलिभिजनको।
यस, यो अर्निको वाज इन बनेपा हो, पछि यता एपेक्सनिर पिपल बोर्डतिर सरेको थियो।
बनेपा। हो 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 सो मैले इन्भेस्ट गरेँ। I said Banepa चाहिँ as a station would be too far के, किन भन्दाखेरि बनेपा आउन जान नै 1-1.5 घन्टा लाग्छ, कसरी काम गर्ने। अनि मैले स्टेसन सिफ्ट गरेँ। अनि ठ्याक्कै एपेक्सको अगाडिपट्टिको त्यो एउटा बिल्डिङ लिएर त्यहाँबाट चाहिँ we started off. अनि हजुर हजुर
त्यसको म एउटा रमाइलो स्टोरी भन्छु ल। के भएको थियो नि, हाम्रो एकजना, म तराई टिभीमा थिएँ नि त, टिटिभी है। अनि I remember हाम्रो म्याच चाहिँ परेन, तर अर्नीको अल्सो प्लेड मिडिया कप त्यो बेला।
हो नि।
तपाईँहरूले एम्बुलेन्सदेखि लिएर खाजा, इभन हामीलाई पनि खाजा दिनुभएको थियो क्या, मलाई याद छ।
सो त्यो बेलामा I had very strong marketing team, होइन? अनि मलाई त लाज पनि लागेको थियो कि त्यो जर्सी भरि छ नि, लोगै लोगो क्या त्यो पुरै चाहिँ त्यो गरेको थियो। अनि त्यहाँ हामीले चाहिँ एम्बुलेन्सदेखि लिएर त्यो मिडिया कपमा त लाइक हामी चाहिँ गेम चाहिँ खतमै खेलियो, होइन, तर त्यहाँनिर प्रेजेन्स प्रेजेन्स चाहिँ एकदम राम्रो गराएको हो।
थियो नि, मिडिया हाउस चाहिँ यस्तो है टाइपको।
अर्नीको खेलेको थियो नि, it's nice.
Okay, so के भयो भने आफ्टर अर्थक्वेक टिटिभी बन्द भयो, होइन? अनि अब म त्यत्तिकै बसिरहेको थिएँ, अनि हाम्रो एडिटर दाई हुनुहुन्थ्यो, सरोज दाई भन्ने कि। म चाहिँ टिटिभीमा स्पोर्ट्सको सो गर्थेँ विकली, एक हप्ता सोनिकाले चलाउँथ्यो, नेक्स्ट विक मैले चलाउँथेँ कि। त्यसरी गर्थ्यो कि हामी। अनि उसले होस्ट गर्दा मैले भोइस ओभर गरिदिने, मैले होस्ट गर्दा उसले, त्यसरी गर्थ्यो। सो म चाहिँ एडिटिङमा बसिन्थेँ because ढिलो हुन्थ्यो, सोनिकाको घर जानुपर्ने, होइन? अनि सरोज दाईसँग चाहिँ मेरो एकदम निकटता थियो कि, हाम्रो एडिटर दाई हुनुहुन्थ्यो। अनि एकचोटि टिटिभी छोडेर बसेको, he called me, भाइ के गरेर भने, म यति घर बसिरह भने, मेरो त फुटसल थियो नि त। अनि फुटसलतिरै छु भने, एकचोटि आऊ न भनेर कुरा हाल्छ। हस् अनि ठ्याक्क बाहिर बोलाउनु भयो। अनि त्यो जुन पिपल बोर्डनिर आयो नि अर्नीको, अनि त्यो बेला चाहिँ उहाँले एकदिन भेटौँ, हाम्रो यहाँ नयाँ सोहरू गर्न लाग्छ, पहिला गरे जस्तो गर भन्नुभयो कि। ल भन्यो। अनि त्यहाँ एकजना हुनुहुन्थ्यो, गएँ भेटेँ, अनि कुरा गरेँ, ल विकली एउटा गर्ने भने, विकली किन आवासी, दिनको एउटा गर्नुहोस् न, दिनको एउटा स्पोर्ट्स सो, कति नै गेम हुन्छ र, दिनको एउटा गर्दा इभन you where out नि त। अनि कुरा सुनेर हुन्छ हुन्छ भनेर निस्क्या हो कि। बट त्यो एउटा चाहिँ मेरो कनेक्सन। अनि as a viewer, as a kid of the 90s growing up, Channel Nepal चाहिँ कस्तो थियो भने त्यो it was something very different, म्युजिकको लागि थियो, होइन? म्युजिक एट 9 भन्ने एउटा आउँथ्यो बिहान बिहान।
एक्चुली जुन चाहिँ यो पप कल्चर, म्युजिक भिडियो, अनि त्यसपछि भनौँ न इन्टरटेनमेन्ट सेगमेन्ट बनाउने नै च्यानल नेपाल हो नि। त्योभन्दा अगाडि त टेलिभिजन भनेको चाहिँ नेपाल टिभी थियो, अनि न्युज, बेसिकली न्युजै हो भन्थ्यो। सो त्यो एन्टायर चाहिँ त्यो सबै चाहिँ भनौँ न यो म्युजिक फ्रेटर्निटी, स्पोर्ट्स, यो सबै निस्केको च्यानल नेपालबाटै त हो नि। If you talk about any big names, सबै त्यहीँबाट त छ। म्याक्सिमम् भनौँ न, सबै त नभनौँ, जस्ट म्याक्सिमम् त्यहाँबाट छ त। सबैले त्यहीँबाट, हामीले चाहिँ ट्रेनिङ ग्राउन्ड भन्थ्यौँ कि, सबले सिक्ने जाने, सिक्ने जाने।
ठुलो च्यानलले तान्न थाल्थ्यो नि त।
अभियसली। अब त्यो कस्तो भन्दाखेरि अब अहिले पनि त त्यही ट्रेन्डै छ नि, होइन? हामी अपकमिङ ग्रोइङ मिडियाजहरूलाई चाहिँ अब बिगर हाउसेस, बिगर मिडियाहरूले अब सप्रेस त गर्न खोजि नै हाल्छ नि। अब अनि अभियसली म त त्यसमा चाहिँ नेगेटिभ पनि मान्दिनँ, किन भन्दाखेरि अब यस्तो नि, either I have to fulfill the demands of my colleagues, subordinates, होइन? अब नत्र भने त अब अरूले चाहिँ फुलफिल गर्छ भने त it's there अब भनौँ न right to always move ahead. अब न अनि म सधैँ च्यानल नेपालसँगै वा त नेपालसँग बसेको भए I don't have my space of अर्नीको or Kasthamandap, होइन? अब त्यो त अभियसली ग्रो गर्न सबैले चाहन्छ नि।
सो अब हामी अहिलेको कुरामा हो, होइन, अलिकति यो रिलेटिभ भयो किन I think we both are 90s kids, होइन?
हो।
सेम जेनेरेसनमा ग्रो अप। सो Okay.
म चाहिँ लेट 80s। हजुर।
ए, late 80s।
हजुर।
Okay, so when it comes to, sorry, अहिलेको कुरामा बसौँ न, अर्नीको थियो, होइन? अर्नीकोमा you had your shares. त्यहाँबाट कहिले पप आउट भयो कि म आफ्नै टिभी राख्छु? What's the reason behind the name Kasthamandap? त्यहाँ जाउँ न।
होइन, अरनिको चाहिँ I was a part of a share भनौँ न, I wasn't a complete, मेरो कन्ट्रोलमा थिएन। किन भन्दाखेरि that was my first step towards the ownership of television के, कस्तो हुन्छ भनेर सिक्नलाई पनि भयो। Then suddenly त्यो सबै कुरा बिल्डअप हुँदै गएको थियो। अनि I thought like अब चाहिँ it's like almost I was कति 24, 25 भएको थिएँ। अनि अब चाहिँ टेलिभिजन आफ्नो चलाउन सकिन्छ जस्तो फिल भयो।
24-25मै?
सो अनि त्यसपछि अलिकति वर्कआउट गरेँ। I think 26मा चाहिँ I establish Kasthamandap. अनि काष्ठमण्डप अनि नाम पनि कस्तो भन्दाखेरि सबैले चाहिँ कस्तो भन्दाखेरि एकदम टु बी होइन, त्यो बेलामा चाहिँ धेरै टेलिभिजन थिएन कि, ह्यान्डफुल, 8-10वटा थियो। अनि नेपाल काठमाडौँमा नै कान्तिपुर चलिरहेछ, काष्ठमण्डप हाल, राम्रो चल्छ भन्यो। Let's go with the name, त्यसमा के फरक पर्छ र भनेर then we started off with Kasthamandap. So त्यो भनौँ न वजन त्यो अरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो लेटर I found out कि कतिजनाको बोर्ड मिटिङ्स बस्ने होइन, लोगोजहरूदेखि लिएर सबै कुरा चाहिँ त्यो हुन्छ नि, लेयर्स अफ मिटिङ्सबाट डिसाइड हुने। मैले त्यस्तो त्यस्तो के I thought okay अब चाहिँ गर्न सकिन्छ जस्तो फिल भयो, किन I had that media background भनौँ न। हिट्स एफएममा 6-7 वर्ष काम गरेको, च्यानल नेपालमा गरेको, नेपाल वानमा गरेको, अनि अरनिको एज अ भनौँ न बिओडीमै एज अ ओनरसिपमै चलाएको। त्यो अब सकिन्छ, यो त्यस्तो एकदम ठुलो कुरा होइन। I know it's difficult in Nepal, तर सकिन्छ भनेर we kicked off.
So what was the initial idea? किनभने टेलिभिजन इभन now हेर्ने हो भने पनि न्युज छ, सोज छ, सबै खिचडी छ कि नेपालको च्यानलहरू।
हो, मिक्स ब्यागै छ।
होइन? So what was the initial idea of Kasthamandap?
So when we started Kasthamandap, हामीले चाहिँ अरनिकोमै मैले त्यो प्र्याक्टिस गरिसकेको थिएँ कि त्यतिखेर त लाइभ भन्ने कुरै it was like हुन्छ नि, ओहो लाइभ, अहिले जस्तो कहाँ टेक्नोलोजी थियो त, you have to work on fibers होइन। अब यो युट्युबहरूको जमानै थिएन, केबल होइन, अनि त्यो बेलामा टेलिभिजनमा लाइभ आउनु भनेको त ओ my God like हुन्छ नि त्यो।
केबल इन्टरनेट हो नि, एडिएसएल।
अनि म चाहिँ त्यतिखेर I just visited Bangkok, भर्खर गएको थिएँ ब्याङ्ककमा चाहिँ। I saw few things के यसरी पनि लाइभ हुँदो रहेछ होइन। अब if you remember जब हामी मिडियामा थियो, लाइभ भनेको त पुरा ओभी भ्यान जाने, यत्रो ठुलो सामान लिएर जाने होइन, त्यसपछि चाहिँ भनौँ न सेटेलाइट अपलिङ्क गर्ने, डाउनलिङ्क गर्ने, what the भिस्याट चलाउने, त्यो was a lot of technical कुरा होइन। त्यहाँ चाहिँ मैले के देखेँ भने तार तानेको छ तुई तुई लाएर, अनि एउटा चाहिँ भनौँ न यो ट्रान्समिटर रिसिभर चाहिँ एउटा जोडेको छ, अनि फुत्तै लाइभ आएको छ यहाँ। अनि मैले सोधेँ तिमीहरूको स्टेसन कहाँ छ भनेको, हाम्रो station is almost like 20 kilometers like far from here. अनि how do you like होइन रिसिभ गर्छ, त्यो सानो डिभाइसले हुन्छ भने। अनि खै त तिमीहरूको ओभी भ्यानहरू खै भनेको त के कुरा गरेको भने मलाई, होइन चाहिन्छ नि त होइन त्यो सबै, अब हामीलाई त त्यसै नै सिकाएको थियो होइन, त्यो चाहिन्न नि त यसरी हुनसक्छ भनेर उनीहरूले देखाइदियो। अनि त्यो कुरा लिएर आएर मैले नेपालमा इम्प्लिमेन्ट गरिदिएँ। अनि त्यतिखेर चाहिँ if you remember 2000 कति 14-15 तिर ब्युटी प्याजेन्ट्सहरू खचाखच हुने।
यहाँ मैले लेखाए पनि छु कि त्यो टाइम काष्ठमण्डप चाहिँ नो नै ब्युटी पेजेन्ट्स कि जुन बेला खोलेर हेर्ने के आइरहेछ,
दैनिक दैनिकै भनौँ न ब्युटी प्याजेन्ट्स हुने,
मिस ओडा, मिस टोल, सब।
सबै मैले चाहिँ एउटा एक टाइम चाहिँ एउटा I think इन्टरभ्यूमा भनेको थिएँ कि त्यो बेलामा यसो जुरुक्क एउटा कुनै क्लासमा गएर को को के के को विनर छ भने उठ्नुहोस् त भने जुरुक्क सबै क्लासै उठिदिने बेला भइसकेको थियो कि। सो त्यो ट्रेन्ड थियो होइन। अनि त्यो ट्रेन्ड चाहिँ मैले क्लिक गरेँ कि। त्यो ट्रेन्ड क्लिक गर्दाखेरि मलाई सजिलो के भयो भन्दाखेरि I didn't have to worship for the viewership. अब 30 जनाको 30वटा डिफ्रेन्ट स्कुलको मान्छे होइन, अब उसको लोकालिटी होइन, उसको रिलेटिभ सबैले त के हेरिदिने भयो, काष्ठमण्डप हेरिदिने भयो। फर्स्ट कुरा मलाई चाहिँ भ्युवरसिपको लागि टेन्सनै भएन। सेकेन्ड मलाई चाहिँ जुन आफूले भन्यो नि अब प्रोग्राम प्रड्युस गर्न अहिले हामीले बनाइरहेको छौँ सो मेनी थिङ्स होइन, कतिजना म्यान पावर, मेरो त त्यहाँ पनि टेन्सन भएन, किन प्रोग्राम त उनीहरूले बनाएर दिइरहेछ, 5-6 घन्टाको प्रोग्राम त उनीहरूले दिइरहेछ मलाई, खिच्ने मात्रै।
खिच्ने मात्रै हो, बेस्ट पार्ट लाइभ पनि एडिटै गर्नु पर्दैन क्या,
एडिट गर्नु परेन, त्यो हेडेक भएन। फाइनेन्सियली पनि हामी स्ट्रङ भयौँ, किन लाइभ गरिसकेपछि त्यहाँ त बजेट
they pay you होइन, गरिदिएको भरमा,
गरिदिएको भरमा होइन। अनि त्यसपछि प्रमोसन पनि भयो, कहाँ हुँदैछ, काष्ठमण्डपमा हुँदैछ, त्यो सबै कुरा मिल्न गयो कि। सो त्यो भइसकेपछि अनि मेरो टिम जति थियो, सर यसो let's do few shows होइन, चाहिन्छ सोज त चाहिन्छ कि त्यो बेला फेरि सोज चाहिन्थ्यो होइन, फिल्मको एउटा चाहिने, स्पोर्ट्सको एउटा चाहिने, एउटा म्युजिकल चाहिने, त्यो बेला चाहिन्छ भने कि त्यो बेलाको ट्रेन्ड थियो त्यो गरौँ अनि अलिअलि न्युज हालौँ, बाँकी टाइममा चाहिँ लाइभै हानौँ भनेपछि पुरै लाइभै लाइभ गऱ्यो।
म्युजिकको एउटा चाहिने,
सो अनि हामीलाई चाहिँ लाइभ टिभी भनेर चिन्न थाले।
हो, फेरि न्युजको यस्तो कम्प्लिकेटेड कम्प्लेक्स प्रोसेस छ नि त न्युजको, it has to be correct because it's on a national television होइन, न्युज डिपार्टमेन्ट चिफ,
यस्तो नि त, त्यो बेला त अब अनलाइन भन्ने थिएन होइन। I think एक दुईवटा थियो अनलाइन मिडियाजहरू होइन। त्यो अनलाइन मिडिया भएको पनि कसरी रन हुन्छ त आधीले बुझ्दा नि बुझ्दैन थियो। टकिङ अबाउट सोसियल मिडिया त त्यो त अब नेक्स्ट टु के हो के हो त्यो त होइन त्यो बेला त। अनि सो त्यो टाइम भनेको त टेलिभिजनको न्युज त is the thing. त्यतिखेर त ब्रेकिङ न्युज भनेर त आमामामामामा के त्यो ब्रेकिङ न्युजको लागि मान्छेले के मात्रै गर्दैन थियो त, त्यो समथिङ एल्स नि। अनि अब सो त्यो टाइममा चाहिँ गोइङ अफ the track चाहिँ it was very difficult for Kasthamandap, कि सबले भन्थ्यो, "खै त न्युज, खै त तिमीहरूको पत्रकार, खै त?" छ पत्रकार दुई चारजना छ। अनि यति त टेलिभिजन चल्छन् होइन, we are not the stereotype television कि जहाँ चाहिँ न्युज मात्रै आउँछ भनेर बिस्तारै बिस्तारै कन्भिन्स गराइयो।
That's a bold step to take नि त,
होइन? त्यो टाइममा त yes, it was like हुन्छ नि, त्यो माथि हामीले कस्ट पनि कस्ट इफेक्टिभ गरिदिएको थियो। मलाई त मर्ने गरी गाली गर्थ्यो नि, "तैँले हाम्रो मार्केट बिगारिदिस्, तैँले खत्तम गरिदिस्" भनेर। अब it was like something भनौँ न, अब कसैले ट्राई नै नगरेको कुरा, हुँदै नभएको कुरा।
फेरि इन टर्म्स अफ रेभेन्यू पनि त्यो न्युज हुँदाखेरि जुन त्यो बिग बिजनेस हाउसेसले एउटा कोटा अफ एड स्लट्स लिन्छ नि, त्यो पनि त एउटा म्याटर गर्थ्यो नि त। तपाईँहरू but you opted not to take that, but go towards the live itself.
यस्तो थियो, मलाई किन I hadn't invested huge. अनि as I told you, like त्यस्तो धेरै बोर्ड मेम्बर्सहरू राखेर लिएजन मिटिङ गरेर गरेको थिएन। जस्ट थिङ्क अब एउटा 26 वर्ष, 27 वर्षको केटोले कति सोध्छ र, होइन? सो अभियसली मैले त्यो लेभलमा सोच्ने मेरो अवस्था पनि थिएन। फाइनेन्सियली पनि should I risk that big amount भन्ने पनि कुरा थियो। सो I टुक अलिकति अफ गयो भने चाहिँ यसले चाहिँ केही न केही इम्प्याक्ट पार्छ भनेर नै I convince my few people कि यो गरौँ, this is something it's gonna strike later भनेर चाहिँ we started up त्यसरी।
सो यो पेजेन्ट्सको ट्रेन्ड अहिले के छ? मलाई कस्तो थाहा पाउनु मन लाग्यो।
पेजेन्ट्स यस्तो भयो, anything if it's goes like too much भएपछि स्याचुरेसनमा त पुगि नै सक्यो कि।
स्याचुरेट भयो।
अब अहिले चाहिँ the very few जुन चाहिँ राम्रोसँग गर्नुहुन्छ, उहाँहरूको हामीले अझै पनि we still cover them, होइन? तर पहिला जस्तो हप्तामै चाहिँ 15वटा हुने चाहिँ ट्रेन्ड चाहिँ गयो। त्यो नेपालमा छ नि त। तपाईँले अब पोडकास्ट एकजना सुरु गरेर चाहिँ सबै पोडकास्टमा आउँछ नि त।
Everyone has a podcast. मेरो त छ, मेरो त छ।
सबैको। सो नेपालमा त्यो ट्रेन्ड थियो। अहिले अब अनि त्यसपछि डार्विन्स थ्योरी लागिहाल्छ नि त्यसपछि त, होइन? सर्भाइभल अफ the fittest, जो राम्रो छ त्यो, अब त्यो हुँदै गइरहेको छ।
फिल्टर डाउन हुन्छ। सो सिधै पेजेन्ट्सबाट स्पोर्ट्समै आएको हो जस्तो त लाग्दैन। बिचमा पनि केही थियो, केही भयो कि अरू काइन्ड अफ इभेन्टहरू गर्नुभयो?
होइन, हामीले पेजेन्ट्सहरू गऱ्यौँ, then we were the leading company. त्यसै फेसबुक आयो है। फेसबुकमा, अनि फेसबुकमा चाहिँ मोबाइलबाट अलिअलि लाइभहरू हुन्थ्यो। अनि त्यसपछि I remember few people, होइन, अनि उनीहरू हामी बस्यौँ। अनि स्यामसङको त्यतिखेर आश्रा दिदी हुनुहुन्थ्यो, she's now with, I think, Coke, होइन, आश्रा दिदी।
हजुर, हजुर।
सो आश्रा दिदीसँग म बसेँ, अनि आश्रा दिदी हामी सबै, so like, this is the thing, होइन, स्यामसङ is something अब इनोभेटिभ, हामी फेसबुक लाइभ गरौँ न, टेलिभिजन मात्र होइन। कि त्यो बेलासम्म टेलिभिजन मात्रै चल्नु थियो कि। अनि फेसबुक लाइभ गरौँ न भन्नुभयो। ओके, मोबाइलबाट त थाहा छ, तर प्रपर क्यामेरा सेटअपबाट फेसबुक लाइभ कसरी गर्ने भनेर त त्यो बेलासम्म नेपालमा कसैले गरेकै छैन कि, it's like भएकै छैन कि, कसरी गर्छ भनेर। ठ्याक्क त्यही टाइममा I had a chance to visit फेरि ब्याङ्कक, होइन? अनि ब्याङ्कक गएर त्यतिखेर मैले त्यहाँ फेरि रिसर्च गरेँ, how do you do the Facebook Live proper क्यामकर्डर्सहरूबाट। अनि त्यसपछि त्यो रिसर्च गरिसकेपछि अनि किन अलिकति टाइम थियो, हामी कुरा चाहिँ अलिक अगाडि गरेको थियो। अनि I came back, ल गरौँ त गरौँ भन्यो। अनि मैले पहिल्यै भनिदिएँ, हेर्नु, यो मेरो पहिलोचोटि हो, बिग्रियो भने बिग्रियो है, गाली गर्न पाइन्न भनेपछि, होइन ल, let's take the risk, गरौँ न भनेपछि, so if you search down, I think त्यो स्यामसङको जुन छ फेसबुक लाइभ is नेपालको फर्स्ट यो ब्रान्डेड भनौँ न।
मलाई यही कस्तो कता कता हिट गरिरहेछ कि, I know, I blurry चाहिँ छ, because त्यो बेला न्युजहरू समथिङ केही चाहिँ सुनेको छु क्या मैले।
हो, सो स्यामसङको हामीले चाहिँ त्यो छ नि टेक्नोलोजिकल्ली फर्स्ट फेसबुक लाइभ चाहिँ हामीले चाहिँ हाम्रो स्टुडियोबाट गरेका थियौँ त्यो।
सो आफ्टर that हामीले त वर्ल्डलिङ्कको त अब कति सिरिजै लाइभहरू गरेँ मैले, होइन?
वर्ल्डलिङ्कको त।
स्पेसली त्यो चाहिँ मेरो स्ट्रगलिङ फेज थियो कि अब मेरो फुटसल पनि आफ्टर अर्थक्वेक त्यो उसले बेच्यो होइन, घरबेटीले जग्गा बेच्यो, फुटसल वाज क्लोज। अनि बिफोर अनि I was in Arbitrary, Channel Arbitrary थियो नि।
ए, okay.
So meanwhile I was doing radio नागरिकमा, तर you know रेडियोको त्यही हो होइन, पर आवर 500 हो होइन। अनि
I started off as 300, अघि नै कुरा गरिरहेको थिएँ नि।
मलाई भनेको थियो त्यो बेला, मैले चाहिँ अब त्यो बेला त युट्युबमा एकदम भर्खर भर्खर आएको, एकदम एभ्री भ्युजमा जाने कि ट्रेन्डिङमा जाने कि भिडियोहरू मेरो।
हो हो
अनि अनुप सापकोटा र मैले सो गर्थ्यो। अनि यता रेडियोमा आउँदाखेरि चाहिँ ओके, मलाई चाहिँ पर एपिसोड 25 to 3000 चाहिँ चाहिन्छ भन्ने, because guest बोलाउ यताउता गरेर स्पोर्ट्सकै सो थियो भन्दाखेरि होइन, अब even the biggest is paying 44, 50, so हामीले चाहिँ 500 दिइरहेको फर अ सो, जति धेरै सो गऱ्यो तिमीलाई फाइदा भन्यो। अब आफू त्यसरी सो धेरै गर्नै नभ्याउने, घरि कता दौडिरहेको हुन्छ इभेन्ट होस्ट गर्न, कति कता दौडिरहेको हुन्छ। बट that वर्ल्डलिङ्कको त्यो सपोर्ट चाहिँ मेरो लागि हाम्रो प्रोजेक्टै भयो होइन, सँगै गरिन्थ्यो नि।
हो नि।
त्यहाँ पुरै तपाईँको त्यो स्टुडियोमा वर्ल्डलिङ्कको फ्लेक्सहरू राखेर
कति, I think 1-1.5 महिना नै
गऱ्यो, 12वटा लाइभ म थिएँ, सागरिका र मैले गर्थ्यौँ सो त्यो मलाई याद छ कि त्यो टाइमहरू, इभन उसलाई भेटेको बेला पनि कुरा भइरहेको हुन्छ कि त्यो बेला गर्थ्यो है हामी भनेर, because त्यही पनि त नि एकदम इनिसियल्स अफ फेसबुक लाइभ्स हो नि त त्यो पनि।
होइन। हो।
है?
True true. यस्तो I had that opportunity कि किन भन्दाखेरि मेरो चाहिँ फ्रिक्वेन्ट भिजिट चाइनामा पनि भयो, सेन्चेन र ग्वाङजौमा पनि मेरो त्यो कामको सिलसिलामा एट फ्रिक्वेन्ट भिजिट्स। अनि ब्याङ्कक पनि धेरै भिजिट्सहरू भयो, सिङ्गापुर धेरै भिजिट्स भयो। सो I had that भनौँ न, त्यो एकदमै लकले स्ट्राइक गर्यो, त्यहाँको मान्छेहरू भेट्न पाएँ, त्यहाँको प्रडक्सन हाउसहरू भेट्न पायो, I could see how things work. अनि त्यो कुरा चाहिँ नेपालमा ल्याउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम फेभरेबल।
तपाईँ बाठो पनि हुनुहुन्छ नि मान्छे, खोइ के हो यसो हेरौँ न टाइपको।
होइन, अनि त्यो मलाई त्यो छ नि होइन, I don't hold back के।
गर्नु पनि पर्छ नि।
टेक्नोलोजिकली कुनै कुरा हुन्छ भने यसो हेरिहालौँ न के रहेछ। जस्तै कि स्पोर्ट्समा पनि भनौँ न, अघि पनि कुरा गरेँ, अब लाइभमा त्यत्रो ठुल्ठुलो स्पोर्ट्समा 4K 60मा गर्ने त हामी मात्रै हो नि त नेपालमा। त्यो टेक्नोलोजिकली नेपालमा चाहिँ पोसिबल हुन्थ्यो हुँदैन थियो, त्यो कतिवटा कुरा चाहिँ कता कता जोडेर लिएर आएर काम गरियो कि। सो त्यो आफू होल्ड ब्याक भयो भने त अबको टाइममा त you don't grow.
So there was this, तपाईँले स्टार्ट गर्नुभयो, were you making good money लाइभहरूबाट? Company sustain भइरहेको थियो?
Yes.
हो?
सो टचवुड होइन, अहिलेसम्म।
त्यही छ पछाडि।
है, नेपालमा चाहिँ अब छ नि त साह्रै चाहिँ टेलिभिजनले तलब नदिने, एफएमले तलब नदिने, अहिलेसम्म काष्ठमण्डपको चाहिँ ए तलब दिएको छैन है भन्ने चाहिँ मान्छे भेटिन्न क्या। So we pay people on time होइन, मेक देम ह्याप्पी होइन। अब अभियसली ग्रो त किन भन्दाखेरि हामी we are small company, not a very big company होइन, मिडियोकर हो होइन। अब सो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेस दिन्छौँ, उहाँहरूको चाहिँ फुलफिलमेन्ट गर्छौँ। सो नेपालमा त्यो गर्नु पनि I think it's a big achievement जस्तो लाग्छ क्या। त्यत्रो भनौँ न, अब I know I've invested a lot of time होइन। अब यही कुरा चाहिँ 20-22 वर्ष चाहिँ मिडियामा नगरिकन अरूमा इन्भेस्ट गरेको भए I think एउटा अर्कै चाहिँ भनौँ न एउटा पोइन्टमा पुगिसकिन्थ्यो होला। मिडियामा त्यो पोइन्ट पुग्नलाई गाह्रो छ होइन, if you working on the right path होइन। तर at least I have that ऊ के राति सुत्दाखेरि चाहिँ ए मैले चाहिँ यतिजनाको तलब खाएर सुत्दिएको छु भन्न चाहिँ परेको छैन। So that's all due to भनौँ न आइएम त्यो बेलाको यो भनौँ मेरो साथीहरू, मेरो पार्टनर्सहरूको चाहिँ सपोर्ट कि म यो ट्रेन्डमा नजाने, म यो ट्रेन्डमा जान्छु भनेर।
That mattered.
That matter.
So अब let's talk about the paradigm shift होइन। When was the moment, तपाईँलाई कुन बेला फिल आयो कि अब चाहिँ म स्पोर्ट्समा जान्छु? के देख्नुभयो?
फिल आएको होइन।
ओके।
सो सिनेरियो के थियो भन्दाखेरि ध्रुव दाई भन्ने हुनुहुन्छ, ध्रुव शर्मा, उहाँले चाहिँ यो म्याक्स टिभी भन्नेको he's a owner.
Okay, I know Max TV.
So ध्रुव दाईसँग I have a very close connection. अनि त्यो बेलामा मलाई त थाहा पनि थिएन कि क्रिकेटमा पिएम कप भन्ने हुन्छ भनेर। लाइक म त अब अर्कै सेक्टरको मान्छे नि त। अनि ध्रुव दाईले चाहिँ क्रिकेट गर्छस् भने, दाइ गर्नु त गर्छु, पैसा आउँछ कि आउँदैन? पैसा त आउँछ, त्यो गर्छु दाइ होइन। अनि तँलाई थाहा छ भनेको थाहा छैन, कसरी खिच्ने पनि थाहा छैन, केही पनि छैन। त्यसपछि गर्नु त गर, अब यस्तो अलिकति हाम्रो प्रब्लम आइरहेछ, इस्यु आइरहेछ त्यहाँनिर त गर्दै भन्नु। अनि then I met देनको सचिव प्रशान्त दा। प्रशान्त दाले चाहिँ हजुरले गर्छेछ पहिला? प्रशान्त दा मैले त गरेकै छुइनँ। ओके, जस्तो हुन्छ अब यो लास्ट मोमेन्ट भयो गरिदिउँ भन्यो।
And the first day I entered, भनौँ न, क्रिकेटको sector.
This is 2022?
I think yes.
21, 21.
21, 22.
त्यो एनपिएल T20, Nepal T20 ठ्याक्क अगाडि हो
क्या? ठ्याक्क अगाडि। अनि म त गएँ, फिल्डमा गएँ। अनि मेरो अब हामीलाई त केही ब्युटी प्याजेन्ट खिचिरहेको बानी, तिनवटा क्यामेरा हालेर, चारवटा क्यामेरा हालेर, होइन, गयो। मैले मेरो केटाहरूलाई चाहिँ एक दिन अगाडि नै सेटअप गर्न पठाएँ। त्यहाँ त लिस्ट अफ कुरा चाहियो भन्यो। यो भने के हो भनेर सोध्यो कि। थाहा छैन सर, जाउँ त्यहाँनिर बुझौँ भन्यो। त्यसपछि I met Hemraj. So मेरो फर्स्ट कमेन्टेटर हेमराज।
ए, ओके।
हेमराज र विवश।
ए, ओके।
होइन? अनि हेमराजले चाहिँ, "सुमित सर, यस्तो यस्तो सामान चाहिन्छ नि त, हुन्छ चाहिँ के?" भन्यो। सो ओके, हामी यहाँ कमेन्ट्री बस्छौँ, यहाँ चाहिँ यस्तो सेटअपहरू चाहिन्छ, थर्ड अम्पायर ऊ त्यहाँ बस्छ, त्यहाँसम्म कसरी लगौँ त? त्यो त लानै पर्छ। अनि ओके, आफू नजिकैको त क्यामेरा हालेँ, पारी चाहिँ कसरी हाल्ने भने मैले। के भन्दाखेरि त्यो त दुईतिर देखाउनु।
तार तान्नु
अनि मेरो त 12 बजिसक्यो है त्यहाँनिर। अनि त्यसपछि अब त्यो बेलासम्म हामीले चाहिँ क्रिकेटहरू गरेको थियौँ, फुटबलहरू त it was easy enough गरिन्थ्यो होइन, क्रिकेट चाहिँ गरेको क्रिकेट अलिक कम्प्लेक्सै छ।
अलिक कम्प्लेक्स छ नि त क्रिकेटको।
त्यसपछि लाइभ गयो होइन, लाइभ गइसकेपछि चाहिँ बल्ल बुझ्यो कि स्कोरिङ चाहिँ गइसकेपछि, होइन, जानु अगाडि होइन कि, गइसकेपछि बल्ल बुझ्यो कि त्यहाँ स्कोरिङ त एकदम कम्प्लिकेटेड छ, नर्मल स्कोर्सहरू हालेर हुँदैन। त्यसपछि गाली खान सुरु भयो, मर्ने गरी गाली खाइसक्यो है, 2 दिन भइसक्यो गाली खाइसक्यो। थर्ड डेमा चाहिँ सबैजना भयो, यो अलिकति चाहिँ बजेटलाई बरु मिलाउँ, तर we need a proper. Then मैले कन्सल्टेन्स गर्न थालेँ। अनि I started pulling in people, होइन, मान्छेहरू बोलाउँदै गएँ। त्यसपछि जसो तसो पिएम कप कम्प्लिट भयो। गाली त मजाले खाइयो। त्यसपछि ओहो ल, यो sports is a very big thing in Nepal रहेछ र यसरी गरेर चाहिँ हुन्न भनेर मैले मेरो टिमसँग चाहिँ, मेरो जति पनि क्यामराम्यान हुन्छ, म कुरा गरेँ। त्यसपछि लक्किली त्यो बेलामा चाहिँ I had few क्यामराजहरू के, राम्रो राम्रो क्यामराजहरू ल्याइसकेको थिएँ मैले नेपाल। अनि अमिर अख्तर दाई, अमिर अख्तर दाईसँग, प्रशान्त दाईको टपिक त्यहाँनिर सक्यो होइन, अमिर पिएम कप सक्यो।
पिएम कप सक्यो। त्यो म एउटा सानो स्टोरी भन्छु ल। त्यो पिएम कपको बेला I was getting ready for Nepal T20। म
ए, हो नि, हो नि, हो नि, हो नि।
अनि त्योभन्दा ठ्याक्क अगाडि चाहिँ मैले एउटा नेपाल युएई सिरिज गरेको थिएँ, where Prithu also made his debut.
ए, हो, हो।
होइन? अनि त्यसपछि पृथु त अब हामी भेरी गुड फ्रेन्ड्स होइन पहिल्यैदेखि। अनि अब अस्ति वर्ल्ड कप पनि इन्डिया कभर गर्न गएँ म, so Prithu was our analyst के। सो उसलाई चाहिँ एनालिस्ट भनेर लगाएको अति अति गुड।
थिएँ। Such a nice person, Prithu.
फेरि I think he's born for the media job हो क्या अब। He knows that के, त्यो प्रेजेन्टेसनदेखि लिएर ऊहरू होइन, बोल्ने तरिकाहरू। अनि पृथुसँग मेरो सल्लाह के भएको थियो भने, ल आवास, सँगै गरौँ यार भन्ने भन्यो उसले पनि। अनि someone from your channel called, अनि मैले चाहिँ ल यस्तो यस्तो हो, रेट चाहिँ हाम्रो यस्तो यस्तो हो भनेर। अनि मलाई एकदम, I think तपाईँसँग त दोस्ती थियो नि त, तपाईँले कल गरेको भए हामी एकदम जे छ त्यहीमा कुरा गर्थ्यौँ। I think you could have told me कि तपाईँले भन्नुहुन्थ्यो होला, आवास मेरो फर्स्ट टाइम हो, I need your support भन्नुहुन्थ्यो होला, होइन?
मैले यस्तो नि, कमेन्ट्री हुन्छ र नेपालमा को को कमेन्टेटर छ भन्ने नै थाहा थिएन नि। बेस्ट पार्ट त्यहाँ पो थियो त मलाई त। म त ब्युटी पेजेन्ट र इभेन्ट्स गरेर आएको मान्छे।
नयाँ मान्छे भयो।
नयाँ मान्छे, यो सेक्टरको मलाई नलेज पनि नभएको, स्वाट्ट आएर गर भन्यो। अनि थ्याङ्कफुली त्यो बेलामा चतुर दाई, क्यानको प्रेसिडेन्ट होइन त्यतिखेरको, अनि त्यतिखेरको सचिव प्रशान्त दा, अनि त्यसपछि रोशन सिंह दाई, तिनजनाले चाहिँ अब we already त्यो के इस्यु भएको थियो है, अब let's not take कुनै च्यानलको नाम, के इस्यु भएको थियो, जसरी पनि गरिदिनु पर्यो भन्नेमा गरिदिनु त गरिदिउँ भनेर त्यो भयो। त्यसपछि अब मैले त त्यो दिमाग पनि चलेन कि को को कमेन्टेटर छ भनेर। अब हेमराजहरूलाई त भर्खर त्यो फर्स्ट टाइम भेटेको, हेमराजहरू बिचराहरू लाज लाएर उनीहरू कहाँ मुख लुकाउँ भनेर भएको थियो। किन भन्दाखेरि बल एकातिर जाने, हाम्रो क्यामेराम्यान अर्कातिर खिचिदिने। अब त्यो अनि गाली
गाली खाने कमेन्टेटरले हो। अनि बल्ल ब्रोडकास्टरले हो क्या।
होइन, बिजोगै भएको थियो कि त्यो हुन्छ नि, I literally remember, होइन, बिजोगै भएको थियो। अनि त्यो पिएम कप सक्यो।
म अहिले अर्को कुरा सघाउँछु ल, मतलब तपाईँलाई चाहिँ भन्नु मैले सायद कुरै भएको छैन क्या हाम्रो।
हो, हो, हो।
अनि समवन कल्ड, म चाहिँ यस्तो हो, मार्केटिङ यताउता, अनि I don't know, I don't remember है।
रोहित होला।
अनि काष्ठमण्डपबाट भन्नुभयो। अनि यस्तो ठुलो कुरा गर्नुभयो कि मैले त्यही भएर भने के, तपाईँ त हाम्रो चिनजान थियो नि त। If you had called me, आवास मेरो यस्तो छ हेर, मलाई सपोर्ट चाहिएको छ वाला कुरामा आउँथ्यो के। हुन्छ नि त सुमितजी, गरौँ भन्ने हुन्थ्यो होइन।
डेफिनेटली।
अनि यस्तो ठुलो कुरा गर्दा चाहिँ मैले राम्रै बजेट दिएँ कि, म हुन्छु, पृथु हुन्छु, शरद दाई, सचिन पनि छ, आयुष पनि छ, ल को को भन्ने म टिम बनाएर लिएर आउँछु, तर हाम्रो चाहिँ पर गेम यति भने हामी त पर गेममा जाने हो नि त।
पर गेममै।
And then you negotiate, प्याकेजमा गरौँ, यो त्योमा जान्छ नि त। ल भनेर भने, उनीहरूलाई पनि फोन गरेर चाहिँ मैले स्ट्यान्ड बाई चाहिँ बस्नु, यसरी खबर आउन सक्छ भने, मलाई खबर आएन। अनि मैले बुझिहालेँ। अनि एउटा मलाई के फिल भएको थियो भने एउटा कर्टेसी वाइज पनि ल फोन गरेर ल नेक्स्ट टाइम भन्दा भए हुन्थ्यो भन्ने भयो। अनि पछि जब तपाईँलाई मैले 2 वर्ष अगाडि उता भेटेँ नि, अनि तपाईँलाई जब त्यो बेला प्रपरली हामी त ह्याङआउट गरेरै चिन्यौँ नि त विराटनगर चितवनहरूमा। अनि चाहिँ ए त्यो बेला यो मान्छेलाई मसँग कुरा भएको भए चाहिँ हाम्रो सायद कुरा अर्कै हुने रहेछ भन्ने क्या। Because मैले क्रिकेट सबै गरिसकेँ, I haven't done PM Cup. स्यान्डीले त डेब्यू गरिसकेँ त्यहाँ, मैले पिएम कप गरेको छैन।
ए, हो र?
हो, अनि अर्को कुरा जय ट्रफी मलाई अघिल्लो दिन कल आएको हो कि जानु पर्यो भनेर। सो यहाँको मैले एक कति त्यो 12 दिन कि कतिको थियो, सबै पुस गरेर सुटहरू पुस गरेर मलाई रेड बल क्रिकेटको माया हो कि होइन, म चाहिँ जान्छु भने मैले तपाईँलाई त्यहाँ पनि भनेको थिएँ नि, रेड बलमा चाहिँ मलाई इन्भल्भ हुनु थियो कि होइन, त्यो रिजन थियो कि। अनि त्यो that was the story. उहाँले एकदम ठुलो कुराहरू पनि, अब ठुलो कुराहरू चाहिँ ठुलै रिप्लाई आउँछ होइन।
होइन, त्यतिखेर के भयो भन्दाखेरि मैले भनिहालेँ केओस थियो कि।
I think त्यो बेला काष्ठमण्डप स्पोर्ट्स अथवा गोल्ड पनि सुरु भएको थियो।
सुरु हुन न लागेको थियो, हुन न लागेको थियो, एकदमै केओस थियो क्या, सुपर केओस क्या। त्यो हुन्छ नि, अब भनौँ न एउटा स्विमिङ खेल्न नजाने मान्छेलाई चाहिँ स्विमिङ पुलमा फालिदिएपछि के हुन्छ त? त्यो हुन्छ नि, कसरी चाहिँ त्यो सेभ आफूलाई गरौँ भन्ने त्यो अवस्थामा पुगिसकेको थियो हामी। किन भन्दाखेरि त्यो the amount of comments, amount of गाली होइन, त्यो बिजोगै भइसकेको थियो। Thank God त्यो बेलामा भनौँ न, मैले भनिहालेँ नि, तिनजना दाईहरूले त्यो सपोर्टेड होइन, अब जे छ गरौँ, we have to go ahead with the plan भनेर भयो। नत्र भने सायद उहाँहरूले चाहिँ होइन we have to get the next broadcaster भनेको भए चाहिँ I would have never stepped it into यो भनौँ न स्पोर्ट्स ब्रोडकास्टिङ। उहाँहरूले चाहिँ होइन, तिनैजनाले होइन, अब भनौँ न क्यानको तिनैजनाले चाहिँ होइन गो हेड, अब यस्तै पऱ्यो, अब you guys were informed late, अब we understand, अब यो जे हुन्छ मिलाएर गरौँ भनेर त्यतिखेर चाहिँ they let us handle त्यो I think 10-12 days PM Cup त्यो बेला धेरै लामो थिएन। अनि त्यहाँबाट चाहिँ we started off. अनि ग्रो चाहिँ कसरी भयो भन्दाखेरि त्यो प्रोग्रामको आफ्टर फ्यु मन्थ्स मसँग सामानहरू चाहिँ आइसकेको थियो कि म सामान चाहिँ फेरि अब मेरो अर्को प्रोडक्सनको लागि जुन चाहिँ ब्युटी प्याजेन्ट वा इभेन्ट्सको लागि चाहिँ I need good equipments होइन।
तपाईँको यो बानी चाहिँ मैले एकदम नोटिस गरेको छु, very focused with equipments. तपाईँ सामान ल्याउनुहुन्छ, बरु थुपार्नुहुन्छ क्या तपाईँ, कहीँ न कहीँ चाहिँ काम लाग्दो रहेछ क्या त्यो।
हो, होइन, यहाँ नेपालमा के ट्रेन्ड छ भन्दाखेरि हायर गरौँ होइन, अरूको सामान चलाउँ, अरूको, मेरो चाहिँ त्यो होइन। इफ जस्तै तपाईँसँग मोबाइल छ वा तपाईँसँग आफ्नो ग्याजेट छ भने तपाईँ you फ्रिबल अराउन्ड के यता चलाउनुहुन्छ त, then you know more about it. अब एक दिनलाई ल्याएको सामान के को थाहा हुन्छ, पर्टिकुलर काम गर्यो सकायो। सो म चाहिँ सामान चाहिँ जोड्न खोज्छु कि, सो एटलिस्ट मेरो मान्छे वा मेरो टिमले चाहिँ त्यो चलाइराखोस् कि, then you know भनौँ न एभ्री बिट्स एन्ड कर्नर्सहरू जहाँ जे छ हेर्नु। सो त्यो भएर म सामान चाहिँ ल्याइरहन्छु। अनि म सामान ल्याइसकेको थिएँ कि, not for cricket, for other. त्यो बेलामा ठ्याक्क आमिर दाईले चाहिँ, आमिर दाईसँग कुरा भयो, अनि उहाँको I think वीरगन्जमा एउटा के प्रोग्राम भइरहेको थियो। आमिर दाई, I wanna join you guys होइन, म इक्विपमेन्ट्स दिन्छु, तपाईँको टिम त इन्डियाबाट आउँदैछ, मेरो इन्डिया, इक्विपमेन्ट चाहिँ म दिन्छु होइन, र मेरो मान्छे पनि राख्छु है, किनभने I have to learn, मेरो मान्छेले सिकाउनु पऱ्यो।
सिकाउनु पऱ्यो नि,
अनि आमिर दाई वाज भनौँ भेरी हेल्पफुल इनफ, सिधै भन्नु ओके तिम्रो सामान लिएर आऊ, तिम्रो फ्यु मान्छे पनि लिएर आऊ, किन त्यो सामान टेक केयर गर्नु पनि हुन्छ, अनि त्यहाँबाट सिक। अनि मेरो केटाहरू कति 4-5 जना चाहिँ they start त्यो सिक्न थाल्यो। अनि त्यहाँबाट सिकेपछि they got that कि ए यस्तो रहेछ होइन भनेर त्यहाँबाट सिक्यो। अनि त्यो सिकिसकेपछि के भयो भन्दाखेरि ए क्रिकेट भनेको त यो पो रहेछ त, बल्ल चाहिँ त्यो आँखा खोल्यो के।
बल्ल
अनि मेरो केटाहरूले सर यस्तो चाहिँदो रहेछ सामान, त्यसपछि सामान भित्राइयो क्रिकेटको लागि होइन। अनि त्यसपछि सानोतिनो इभेन्ट्सहरू अलिअलि अलिअलि गर्न थाल्यो। त्यसपछि क्यानको पदाधिकारी चेन्ज भयो, पारस दाई आउनुभयो। अनि पारस दाईले चाहिँ, पारस दाईसँग पनि अलिअलि कनेक्ट भनौँ न कुरा हुन्थ्यो। अनि पारस दाईले चाहिँ सुमित quality, let's not go for quantity, let's go for quality. अनि हामीले त्यसपछि एउटा पिएम कप चाहिँ we did it. Paras दाई was like immensely too good है, अब चाहिँ गर तिम्रो सामान लिएर आऊ होइन, क्रिकेट is growing. किन पारस दाईको त्यो फर्स्ट थियो कि। अनि यो भनौँ न मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो क्यानको सबै पदाधिकारीहरूले मलाई सपोर्ट नगरेको भए थियो नि, अब if you take names everyone के, if you talk about cricket को को छ त इन्भल्भ, त्यो उहाँहरूले मलाई वान पार्ट अफ the जर्नीमा support नगरेको भए त्यो म चाहिँ स्पोर्ट्समा लाग्दैन थिएँ होला। किन त्यो इनिसियल फेजमा चाहिँ प्रशान्त दाई, रोशन दाईहरू होइन, चतुर्दा, त्यसपछि अलिकति लेटर हाफमा अमिर दाईहरू होइन, र अहिलेको जुन अपग्रेडेसनमा चाहिँ पारस दाई। पारस दाईले हिज म त ह्याट्स अफ है, त्यो मान्छे हुन्छ नि पारस दाई is like is in next level. Paras दाईले होइन यो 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 यो, अनि he gives idea पनि यस्तो गर्नुपर्छ, यो गऱ्यो भने अझ बेटर हुन्छ है। अनि त्यसपछि त्यो भनौँ न एन्टायर स्पोर्ट्सको त्यो एरेना चाहिँ बल्ल हाम्रो चाहिँ सुरु भएको हो क्या। सो it's a like हुन्छ नि त्यो मान्छेले सोच्छ सोचेर आएको होइन, के पनि आइयो भयो।
तपाईँको एउटा मलाई मनपर्ने कुरा के पनि हो भने ठ्याक्क अब हामी स्पोर्ट्समा आयौँ होइन त। अब अर्को कुरा के हो भने अब स्पोर्ट्समा आयो, इक्विपमेन्ट छ, तर everything comes down to the resources, man power you have नि होइन। अघि तपाईँले अलिकति छुनुभयो होइन, तपाईँले कसरी आफ्नो टिमलाई सिकाउनु, प्र्याक्टिकली नै सिकाउनु भयो होइन। मैले पनि तपाईँको टिमसँग त्यत्रो काम गरिसकेँ, भेरी लभली पिपल होइन। हामीलाई मलाई त जनकपुरमा जे ट्रफीमा ज्वरो आउँदाखेरि मलाई त आर्यनहरू नभए म त सायद त्यही केही हुन्थ्यो होला क्या मलाई, किनभने केटाहरू गएर औषधि किनेर ल्याइदिएको हो मलाई होइन। So always grateful for that होइन। अनि सो it's very tricky के, किनभने हामीले अहिलेको नेपालकै ट्रेन्ड हेर्ने हो भने कति नै लाइभ हुन्छ र होइन, र स्टाफलाई चाहिँ धेरैजनाको चाहिँ आउटसोर्स धेरै हुन्छ, किनभने हाम्रो त्यही साथीहरू नेपाल आइडल पनिमा जानुहुन्छ क्यामेरा वर्कलाई होइन, उहाँहरू भोइसमा पनि गर्नुहुन्छ भने उहाँ क्रिकेट फुटबल पनि गर्नुहुन्छ। मेरै साथीहरू छ हाम्रो धनदेखि लिएर निरञ्जनहरू होइन, बानिया दाई भयो, सबैजना चाहिँ त्यसरी गर्नुहुन्छ, धेरैजना फ्रिलान्स गर्नुहुन्छ। बट तपाईँको एउटा युनिक फ्याक्टर के छ भने you have a set of employees जो चाहिँ तपाईँले स्यालेरीमा राख्नु भएको छ, त्यो एक महिना 2 महिना 3 महिना उनीहरूले कुनै तपाईँलाई ब्रोडकास्टिङको कामै नआए पनि you still paying them salary. That's a risk factor you're bearing नि होइन र?
अनि that is plus point पनि त हो नि त। जस्तै नेपालको अरू प्रोडक्सन हाउस वा अरू ब्रोडकास्टरले के गर्छ भन्दाखेरि एउटा सामान एउटाबाट लिन्छ, एउटा क्यामेरा एउटाबाट लिन्छ, एउटा मिक्सर एउटाबाट लिन्छ। सो अघि नै मैले भने नि, सो त्यो एक दिन लिँदाखेरि तपाईँले कति चाहिँ सिक्नुहुन्छ र तपाईँलाई जति थाहा छ त्योभन्दा चाहिँ you don't take a step ahead of, किन त्यो भनेको त रिस्क हुन्छ। अब म त काम नहुँदाखेरि के गर्छु भन्दाखेरि ट्रेन गराएर बस्छु केटाहरूलाई। अनि सिमिलर विथ the team के, यो एन्टायर कुरा भनेको not only अब सबैले टिम टिम टिमै भन्छ होइन, तर झन् यो स्पोर्ट्स सेक्टर वा broadcasting team matters a lot होइन।
एकदम
अब तपाईँको यो क्यामेराम्यानले यो खिच्छ भने पहिल्यै उसलाई थाहा छ होइन, यसले यो सर्ट दिन्छ भने पहिल्यै उसलाई थाहा छ भने यो इन्टिग्रेसन राम्रो हुन्छ, त्यसको क्वालिटी राम्रो आउँछ। अब हाम्रो अरू प्रोडक्सनको चाहिँ प्रब्लमै के छ भन्दाखेरि त खाली छस् भनेर एक दिन अगाडि फोन गर्ने होइन, अँ खाली छु आइज, त खाली छैनस् अर्को पठा। अनि त्यो के हुन्छ अँ मिला न मिला।
मिला न मिला,
अनि एभ्री टाइम के हुन्छ भन्दाखेरि there is a new set of team के, अनि कसले के काम गर्ने पनि थाहा छैन, त्यो बुझ्दा बुझ्दा 10 दिन त गइगयो नि। अनि त्यो नेक्स्टमा चाहिँ अनि फेरि अर्को टिम हुन्छ। सो त्यो मेलो नै हुँदैन कि कहिले पनि। अनि त्यसले गर्दाखेरि त्यो ब्रोडकास्टिङको क्वालिटी वा त्यसको चाहिँ आउटकम चाहिँ it does effect के। सो मैले चाहिँ त्यतिखेर नै के सोचेँ भन्दाखेरि our guys work so hard होइन, अब उनीहरूको नि सिक्योरिटी त हुनु पऱ्यो नि त। जस्तै यो हाम्रो जुन चाहिँ प्रोडक्सन सेक्टर वा टेलिभिजन, हामी लेबर्स होइन नि त, जहाँ चाहिँ बिहान काम गऱ्यो बेलुकी चाहिँ पैसा लियो खाना खाने, त्यो होइन नि त। We need security. Job security हुन्छ, जब चाहिँ there is a regular flow of income, तब you guys invest नि त, सबैले इन्भेस्ट गर्छ नि त होइन। मेरो केटाहरू किन इन्भेस्ट गरिरहेको छ भने there is a security नि त। मैले एटलिस्ट काम गर्दासम्म मैले चाहँदासम्म मेरो टिभीले मलाई निकाल्दैन, त्यो चाहे चाहिँ बन्दै किन नहोस्, त्यो अर्थक्वेकै किन नआओस्, त्यो कोभिडै किन नआओस्, मेरो स्यालेरी त आउँछ। त्यो सोच भइसकेपछि इन्भेस्ट गर्न मन लाग्छ नि त, अलिकति बढी गर्न मन लाग्छ नि त। सो त्यसैको लागि चाहिँ सो त्यो चाहिँ सोच्दैन रहेछ कि यहाँ चाहिँ 1 लाख रुपियाँ आयो सरर बाँड्यो सकायो हिँड्यो, त्यसरी त कहिले पनि डेभलप हुँदैन नि त। त्यो सेन्स अफ ऊ भन्छ नि, के भन्छ
बिलोङ्गिङनेस,
अन्टरप्रेनरसिप होइन, त्यो ओनरसिप होइन, त्यो चाहिँ चाहिन्छ कि।
ट्रु। तपाईँको ओल्डेस्ट इम्प्लोइहरू कतिजना हुनुहुन्छ? कति वर्ष, धेरै वर्षदेखि काम गरेको को को हुनुहुन्छ?
छ अघि नैको भने रोहितहरू I think कति 7-8 वर्ष 10 वर्ष, क्यामेराम्यान्सहरू 5-6 वर्ष। नर्मली 2-3 वर्षभन्दा अगाडि त कोही पनि छोड्दै छोड्दैन। अब अपग्रेड गर्न 2-3 जना चाहिँ कहिले आउने कहिले जाने त भइ नै रहन्छ।
त्यो त सम पिपल उनीहरू नै बस्न पनि सक्दैन कि।
होइन, ग्रो हुनैपर्छ कि। र म त के भन्छु भन्दाखेरि 3 to 4 years down the line, 5 years down the line मान्छे चेन्ज भएको राम्रो। किन भन्दा then you have additional के, त्यो 5 वर्ष काम गरिसकेको मान्छेसँग आफू जेलअप पनि भइसक्यो, उसलाई रेगुलर स्यालेरी पनि दिनु परेन, तर he is on call बेसिसमा होइन, and then you have a new team of people. So भनेपछि चाहिँ के भन्दाखेरि आफूसँग त दुइटा टिम रेडी भयो नि त,
ट्रु।
होइन? अब उसले चाहिँ किन आफ्नो लिभिङ अरू ठाउँबाट पनि गर्ने रहेको हुन्छ, तर मैले बोलाउँदाखेरि he already knows my team के,
आइदिन्छ, जेलअप भइसक्यो मान्छे हो।
आइदिन्छ, हो हो।
सो अपार्ट फ्रम यो लाइभ लर्निङ्स होइन, जस्तो फिल्डमै गएर काम गर्दा गर्दै सिक्ने, हाम्रो चाहिँ I think सबैकोमा यही हो, स्पेसली हाम्रो कमेन्ट्रीमा पनि यो रिलेट हुन्छ क्या। हेम, अभिनव, कोही हामीले पनि एउटा क्लास लिएर अथवा के गरेर कमेन्ट्री सिकेको होइन, विराट होला होइन, को सचिन, हामी सबैले गर्दा गर्दै सिक्या हो कि होइन। र बेस्ट के हुन्छ भने भाइहरूले भन्छ म सानो टुर्नामेन्टबाट सुरु गर भन्छु कि, त्यो हिसाबले चाहिँ धेरै लाइट परेको हुँदैन त्यसमा, and you have your chance to grow, learn होइन, अनि त्यो हुँदो रहेछ। So in terms of your employees होइन, तपाईँले अब इक्जाम्पल भनौँ न, अब कम्पनीहरूले कर्पोरेट हाउसेसले आफ्नो मार्केटिङ डिपार्टमेन्ट होला कसलाई वर्कसप्सहरू दिन्छ नि होइन, अब बाहिरबाट कोही मान्छे आएको होला इक्जाम्पलको लागि, अब अस्ति नेपाल प्रिमियर लिगमा there was this Indian team who came in होइन, उनीहरूको मेबी हेड अफ क्यामराम्यान होला अथवा मेन स्विचर होला, उनीहरूसँग त्यस्तो कोहीसँग अथवा अनलाइन कोर्सेसहरू तपाईँले गराएर आफ्नो स्टाफलाई ट्रेनिङ गराउने सोच्नु भएको छैन?
हाम्रो त एकदमै ट्रेनिङ भइरहेको हुन्छ, रिगरस ट्रेनिङ हुन्छ। सो हाम्रो जहिले पनि ब्रेक्सहरू हुन्छ, we have rigorous training. मैले भनिहालेँ नि अमिर दाईकै कुरामा, क्रिकेट आएन, अब आउँदै नआएपछि के गर्ने त? There was Indian team coming in, हामीले हाम्रो सामान दियौँ होइन, हामीले मान्छे गऱ्यौँ अनि हामी ट्रेनिङ दियौँ। अर्को गेमको कुरा गर्दा कबड्डीको नेपालमा बुझेको कसैलाई पनि कबड्डीको बारे थाहै छैन रहेछ।
आउँदै आउँदैन नि।
So we work together नि।
यस।
सो इन्डियाबाट टिम आयो, अब इन्डियाबाट टिम आउँदाखेरि बरु हामीले अलिकति बजेट कम गऱ्यौँ। I had my entire team, 3 दिन कि 4 दिन त हामी ट्रेनिङै गरायौँ नि। So my thing is my people, my team has to be trained. म चाहिँ ट्रेनिङमा चाहिँ किन भन्दाखेरि नेपालमा त्यो चलनै छैन नि। अब if you talk about education होइन, अब क्यामेराम्यान वा भनौँ न अनलाइन स्विचिङ वा इभन प्रडक्सन हेड वा डिरेक्टर कहाँ पढेर आएको छ त? It's always on the go नि होइन, मान्छे पिकअप गर्यो, सिक, अब हो।
ट्रु। सिक्दै जाने हो कि।
सो अनि त्यो त्यसको लागि त अब जहाँ जहाँ जे जे भेटिन्छ त्यो क्लासेस, अब प्रपर क्लासेसै भनेर त हुन्न, तर यहाँ ट्रेनिङ त चलिरहेको हुन्छ
अब पहिला तपाईँ मात्र होइन कि अहिले नेपालमा ब्रोडकास्टको चाहिँ दुईवटा ठाउँमा साइमल्टेनियसली गेम भइरहेछ, लाइभ गर्न गाह्रो छ क्या। त तपाईँले त्यो गरेर गरिरहनु भएको छ समहाउ the other होइन, कसरी भइरहेछ त्यो?
एकदमै। म
तपाईँसँग त्यत्रो इक्विपमेन्ट छ, म्यान पावर छ?
सी फर्स्ट अफ अल त जो अर्गनाइजर छ उसले ट्रस्ट गर्नु पऱ्यो। मैले अघि नै भनेँ नि, मलाई वान पोइन्ट अफ the टाइममा भनौँ न कसै न कसैले त्यो ट्रस्ट चाहिँ गर्नु। जस्तो अहिले पारस दाईले भनौँ he blindly trust me होइन, सुमित गर, त्यस्तो मान्छे नभइकन चाहिँ गाह्रो हुन्छ। फर्स्ट कुरा त्यो चाहिन्थ्यो, त्यो मैले पाइरहेको छु, thank God होइन। पहिला एउटा ट्रेन्ड अफ होइन number of people who trusted trusted trusted, अब अहिलेको टाइममा पारस दाईले ट्रस्ट गर्नु भएर त यो गर्नु पाइरहेको छु। सेकेन्ड इक्विपमेन्ट्स, यस म I get a lot of equipments. म चाहिँ अब मेरो स्टोर हाउसमा हेर्नुभयो भने त्यत्तिकै पनि सामान राखिदिरहेको हुन्छु कि।
तपाईँले कबड्डीको बेला माइक ल्याउनुहुन्छ भने ल्याउनु भयो?
ल्याएँ ल्याएँ। त मैले उनी लिएर आएँ नि, हेडफोन माइक्सहरू लिएर आएँ नि।
कुन चाहिँ ल्याउनु भयो? अडियो टेक्निकावाला?
हो हो।
हो, बेस्ट।
अब if you talk about कबड्डीको बेलामा, do you remember कबड्डीको एक दिन कि 2 दिन
पोडियम माइक थियो त्यहाँ।
अगाडि, होइन होइन, पुरै चाहिँ जोनी जिपहरू नै सबै नयाँ नयाँ सिल
त्यो त थियो कमेन्ट्रीमा चाहिँ त्यो पोडियम माइक थियो कि?
होइन, कमेन्ट्रीमा पोडियम माइक सामानको कुरा गर्नुहुन्छ भने होइन,
अरू त थियो, देखाएको थिएँ सबै त्यो त्यही नै अनप्याक गरेको थियो अनि एयरपोर्टबाट सिधै ल्याएर।
अनप्याकै त्यहाँ एयरपोर्टबाट सिधै चाहिँ भन्सार छुटाएर। So I am that kind of person कि मैले चाहिँ कमाएको छु भने लगेर चाहिँ फेरि जग्गामा हाल्ने होइन कि, होइन, मैले कमाएको कुरा चाहिँ इक्विपमेन्टमै हाल्नुपर्छ भन्ने खालको मान्छे हो कि। सो त्यो कबड्डीको जो ओनर्सहरू हुनुहुन्छ, उहाँले तपाईँलाई मैले जति पैसा दिएको त्योभन्दा बढी इक्विपमेन्ट त यहीँ आइसक्यो नि हो। किन भन्दाखेरि एकचोटि राम्रो गरिसकेपछि त अर्को त ठाउँ पाइहाल्छु नि। त्यो बेला हामी त्यति कुरा गर्दा गर्दै सबै चाहिँ केटाहरूले चाहिँ त्यो बक्स अनरिभिल गर्दै थियो नि बक्स। सो त्यो गर्नै पर्छ सामानको लागि। सो चारवटा होइन, अहिले टु बी प्रिसाइज इनफ अहिले चारवटा ठाउँमा त ऊ नै चलिरहेको छ, पिएम कपै चलिरहेको छ। भनौँ न अनलक्किली अब एन्फाको बन्द भयो, तर we had the setup ready, किन हामीले एन्फा लिग पनि हामीले नै
गरिरहनु नि भएको थियो नि।
सो अब यो अहिले चाहिँ इस्युजहरू आयो, न त एन्फा लिगको लागि पनि सेटअप रेडी छ। अनि हाम्रो अब भनौँ न हाम्रो पुरानो भेन्डर ऊहरू हामीलाई जसले चाहिँ ब्युटी प्याजेन्ट्स वा त स्कुलको लाइभ होस्, त्यो चाहिँ हामीले छोडेका छौँ, त्यो भइ नै रहेको सो त्यति इक्विपमेन्ट चाहिँ छ।
त्यो पनि भइरहेछ।
सो हामीले अब योपालि चाहिँ it is a very big thing, किन भन्दा दुइटा चाहिँ लास्ट टाइम पनि गरेको हामीले पिएम कप, चारवटा चाहिँ it was unimaginable. के गर्ने के गर्ने, पारस दाइले होइन do it, सक्छ होइन, त्यो एउटा चाहिँदो रहेछ के पछाडि एउटा छ नि त्यो सपोर्ट, एउटा भनौँ न ह्यान्ड के होइन, सकिन्छ भनिसकेपछि ल ल म जसरी पनि गर्छु भनिसकेपछि त्यो आँट आइसकेपछि त त्यो ऊ भन्छ नि त आँट म पुऱ्याउँछु भन्छ अरे क्या भगवान्ले, होइन। अनि अब त्यो I know that so many flaws अहिले होइन, we get a lot of feedbacks होइन, फ्लजहरू छ, it's not like 100% राम्रो आहा भन्ने चाहिँ भएको छैन होइन, त्यो अप टु the mark भएको छैन। तर यस we are broadcasting होइन, प्रोज एन्ड कन्स कतिवटा कुराहरू अप्स एन्ड डाउन्स होइन, we are doing it. Equipments wise चाहिँ छ।
सो एन्फा लिगको कुरा गर्नुभयो नि होइन, सो एन्फासँगको त I think first कामै होला यो अथवा
हो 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 एज एन
कफी तातोवाला भन्नु अर्को
होइन, this is just to like ऊ के रिन्स मात्रै गर्नलाई। एन्फासँग हामी अहिले डिरेक्टली एसोसिएटेड छैन। सो देयर्स एउटा ओटिटी प्लेटफर्म एमएसएम भन्ने, सो एमएसएमको थ्रुबाट चाहिँ हामीले एन्फा लिग गरेका छौँ। उहाँहरूसँग चाहिँ एमएसएम चाहिँ हाम्रो छत्रजी हुनुहुन्छ, is an Australian Nepali NRN होइन। सो उहाँसँग चाहिँ मेरो यो भलिबल, अस्ति हामीले भलिबल पनि गऱ्यौँ होइन, नेपाल भलिबल काबा होइन, नेपाल भलिबल।
काबा ओके।
सो त्यसमा गऱ्यौँ। अनि त्यसपछि he was like let's do football पनि भन्यो। फुटबल त हुन्छ, कस्तो गर्ने भनेको त उहाँले बबालै गरौँ गरौँ त भनेर then we started. So if you notice यो फुटबल एन्फा लिगमा पनि हामीले स्कोरिङ सिस्टम्सहरू अलिक फरक छ, ग्राफिक्सहरू अलिक फरक छ। So there is a set of मेरो फेरि ग्राफिक टिम अलग्गै छ, जसले चाहिँ this guys are brilliant के, यस्तो बवाल छ भाइहरू हो होइन। नेपालमा ट्यालेन्ट छैन भने
यङ्स्टर्सै हो के जे गरे नि, यङ्स्टर्सै हो के खतरा
ट्यालेन्ट छैन भन्यो भने यस्तो बवाल ट्यालेन्ट छ। अब बिचरा त्यही हो, they are struggling. The worst part is they are struggling के, किन म I cannot give them month wise काम होइन, उनीहरू त अब जहिले चाहिन्छ त्यो, अब त्यस्तो काम उनीहरूसँग टन्न हुने भए this guys will like के गर्छ जस्तो लाग्छ कि। मैले सर्च गरेँ, अब म त फिफा त खेल्थेँ नि त होइन, अनि त्यसपछि गेम्सहरू पनि हेर्थेँ होइन, भाइ यस्तो यस्तो खालको चाहिँ गर्दैन होइन, मलाई यस्तो स्कोर कार्डहरू बनाइदिए, यस्तो गरिदिए होइन, जहाँ चाहिँ पोसेसन्स पनि आओस्, दाइ मलाई सोच्न दिए कसरी आउँछ, ल सोच गरेर गरेँ निकालिदिएँ। सो if you notice मेरो जति पनि स्कोर कार्ड्सहरू छ अल नेपाल मेड, मैले कहीँ बाहिरबाट लिएकै क्रिकेटको अब सबैले मन पराइरहेको छ विथ फोटोज एन्ड अल होइन। If you have seen the lineup of ANFA league or मैले चाहिँ नेपाल स्कुल फुटबल लिग पनि गरेको थिएँ प्रोडक्सन होइन, त्यहाँनिर पुरै चाहिँ त्यो लाइनर्सहरू यस्तो मान्छेहरू आएर चाहिँ उभिने त्यो बाहिरको जस्तो सब नेपाल मेड।
नाइस। न त सफ्टवेयर किन्थ्यो नि,
सफ्टवेयर किन्नु पर्थ्यो होइन, नेपालमा छ रहेछ कि, कस्तो ब्रिलियन्ट दिमागहरू छ नि नेपालमा, अब त्यो युटिलाइजै भइरहेको छ। सो एन्फाको म डिरेक्टली चाहिँ गरिरहेको होइन, तर भाया चाहिँ हाम्रो एमएसएमको चाहिँ गरिरहेको।
सो त्यो बेला एउटा इन्सिडेन्ट पनि आएको थियो नि, न्युज पनि आएको थियो that game भइरहेछ, ब्रोडकास्टिङ थिएन कि त्यो दिन, के भएको हो त्यो दिन?
अब यस्तो छ, एन्फाको lot of issues going on होइन, जसले चाहिँ कमिटमेन्ट्सहरू पुरा गर्न सकिरहेको छ जसको कारण अनि अभियसली कसैले इन्भेस्ट गरिरहेको छ, उसले रिटर्न खोज्छ नि त। एमएसएमले त्यत्रो इन्भेस्ट गरिरहेको छ, उसलाई भनेको कुराहरू कुनै फुलफिलमेन्ट नगरेपछि that was a भनौँ न एउटा स्ट्यान्ड अफ पोइन्ट के, अब तिमीले यो गरेन भने हामी पनि गर्दैनौँ। सो त्यो भएर we took back दुईवटा गेम चाहिँ हामीले चाहिँ, किन भन्दाखेरि अब प्रमिसेसहरू चाहिँ
MSM told you to stop.
हो।
ओके.
प्रमिसेसहरू फुलफिल नभएर एमएसएम चाहिँ वाज अ लिल फ्रस्ट्रेटेड। अब फेरि कस्तो हुन्छ भने हामी नेपालीलाई चाहिँ जुधेरै काम गर्ने बानी छ। अब उहाँ चाहिँ एनआरएन अलि धेरै टाइम चाहिँ बाहिर बसेको, उहाँलाई चाहिँ कस्तो हुन्छ, कन्ट्र्याक्टमा छ त खै। सो हिज त्यो नेचरको मान्छे। अनि त्यो नभइसकेपछि अनि अब यो चाहिँ भएन है भनेर चाहिँ, सो त्यसको कारणले अनि हाम्रो आफ्नो साथी हिमविक्रमको खेलपाटीबाट चाहिँ आएको थियो। अनि ओके, त्यो त राम्रै हो, किन भन्दाखेरि पिपल have to know यस्तो भइरहेको छ, होइन? अब त्यो सँगसँगै अब एन्फाको अहिले त मेनी इस्युज गोइङ अन, अब एन्फा लिगै बन्द छ।
त्यो लिग बन्द हुँदा तपाईँको नि त एउटा प्लानिङ हुन्छ नि त, म यति समयसम्म मेरो प्रोडक्सनलाई यहाँ बिजी राख्छु, यसपछि म यो गर्छु, होइन? अब यो पुस भएपछि सायद अब तपाईँको पिएम कप सायद 4 दिन जुध्ने थियो होला, तर यहाँ अब जुध्नेवाला छ धेरै कुरा, तपाईँको त फ्युचरको प्रोजेक्टहरू पनि बुक्ड होला नि त। अब तपाईँलाई कतिको गाह्रो हुन्छ?
होइन, डेफिनेटली, त्यही त मैले भनिहालेँ नि, अब कसैको कारणले गर्दाखेरि ह्याम्पर पर्छ। अब I don't know, अब त्यो भनौँ कति टेक्निकलिटिजहरू चाहिँ फुलफिल नभएर रहेछ, त्यो इन्टरनेसनल जुन खेलाडीहरू कुरादेखि लिएर स्टिल अब खै एन्फाको त के हुन्छ नै, मलाई त I doubt. त्यत्रो लगानी गरेको छ सबैले।
अब इलेक्सन्स छ, इलेक्सन्समा के हुन्छ?
इलेक्सन्स छ।
इलेक्सन भएन भने एन्फा के हुन्छ?
मलाई त हुँदैन, किन भन्दाखेरि अब हामीहरू त मैले भने क्रिकेट त धेरै पछि चाहिँ पिपल लाइक भनौँ न अहिलेको दाईहरू जति नाम दिएँ, होइन, प्रशान्त दाई, पारस दाई, होइन, छुम्बी दाई, इट्स चतुर दाई, it's because of them कि क्रिकेट चाहिँ कस्तो बवाल भएको हो कि। तर एज अ भनौँ न हामी चाहिँ केमा ग्रो भएको, हामी फुटबलमा ग्रो भएको हो कि, होइन? हामीले देखेका छौँ नि त ड्रम, if you still मेरो पुरानो फोटो ड्रम्स लिएर, होइन, we hoot for Nepal.
तपाईँ भ्याली बाहिर जानु न, क्रेज हेर्नु न, बाफ्रे, गोल्ड कपमा कति मान्छे आइरहेछ।
अब अहिले एन्फा लिग आफै गरिरहेको छु, होइन, म फ्रस्ट्रेटेड हुन्छु कि यसो स्टेडियम गएर हेर्छु एज अ ब्रोडकास्ट डिरेक्टर, 15जना मान्छे, 50जना मान्छे, बिचरा त्यो खेलाडीहरूको मनमा के हुने होला?
बत्ती बाल्या छ त्यहाँ, घाटा लागिरहेछ, मिटर त चढिरहेछ नि बत्तीको।
सबै कुरा होइन, कस्तो भएको भन्ने जस्तो फिल चाहिँ एकदमै नराम्रो फिल हुने कि। अनि अब त्यो ऊ के एउटा भाइ छ सकल भाइ भन्ने।
सकल रेग्मी?
अँ, सकल रेग्मी। सो हामी चाहिँ ऊ चाहिँ च्यानल नेपालमा चाहिँ काम गर्न आएको थियो कि त्यो भाइ।
Footballer?
Footballer.
Okay.
As a assistant producer त्यो बेलामा, होइन, वाज भर्खर फुच्चे थियो।
ओके।
अनि त्यो बेला ठ्याक्क चाहिँ यो के अरे ऊ के मिडिया कप भएको, त्यो भाइ हामीसँग खेलेको थियो कि त्यहाँनिर दशरथमा है, गोल पनि हानेको थियो।
ओके।
त्यो एक्लैले सबैलाई भारी,
ए
हामी सब त उयो हो नि, यहाँबाट दुङ हालेपछि एक दिन कुदेपछि 4 दिन रेस्ट, होइन? त्यो एक्लैले चाहिँ जस्ट गेम्सहरू जिताएको थियो। सो त्यो भाइलाई, अनि त्यो भाइ कस्तो छ भने दाइ भेरी डिफिकल्ट, होइन, अब यही हो, होइन, सोर्स अफ इन्कम अब यस्तो छ भनेर। अनि एकदमै के मलाई चाहिँ ओ my God like हुन्छ नि, हामीले उनीहरूलाई देखाएर चाहिँ हामी नाम कमाइरहेको छौँ, उनीहरूलाई देखाएर हाम्रो प्रोडक्सन चलिरहेको छ, बिचरा उनीहरूको हालत चाहिँ यस्तो छ, होइन? एटलिस्ट क्रिकेट ए भनौँ न नेसनल लिग, नेसनल टिम बाहेक ए टिमसम्म चाहिँ they very good. यसो हेर्दाखेरि पनि ओ they well of, होइन, राम्रो छ, कस्तो यो हेर्दाखेरि नै चाहिँ नि प्राउड फिल हुन्छ कि। अब अभियसली अब बिसीमा हेर्दाखेरि त अब सबैजना ग्रो गर्दैछ, होइन?
अनि एटलिस्ट क्रिकेटमा कस्तो कुरा छ भने खेलाडीले रेस्ट पाएन भन्ने कुरा आइरहेछ के, फुटबलमा त रेस्टै रेस्ट।
रेस्ट होइन, हाना थाप हुन्छ, होइन? अब किन भन्दाखेरि अहिले भनौँ न मैले भनिहालेँ नि, अलिकति हामी कस्ट इफेक्टिभ पनि छौँ, अलिकति राम्रै पनि गरिरहेका छौँ, होइन? सबै कुरा मिलिरहेको छ भनौँ न, त्यो अलाइनमेन्ट भइरहेको छ, होइन? अहिले हामीलाई प्रडक्सन प्रायर बुकिङ हुन्छ, होइन? अनि त्यसपछि खेलाडीहरूको पनि प्रायर बुकिङ हुन्छ। अब अस्ति कुरा गर्नुहुन्छ भने यो कोहलपुर प्राइड लिग भइरहेको छ, होइन? एक दिन अगाडिसम्म कोहलपुर प्राइड लिग छ, भोलिदेखि यहाँ चाहिँ जे ट्रफीको फाइनल छ। बिचरा खेलाडीहरू फ्लाइटबाट आएका छन्, कुदा कुद्छ, हाम्रो प्रडक्सन कुदा कुद्छ। That is what cricket.
True.
कस्तो मैले नि त्यो right man in right place हुन साथै त के के हुँदो रहेछ, के के हुँदो रहेछ कि यहाँ त अर्कै भनौँ न, के के चाहिँ नमिलेर चाहिँ बिग्रिरहेको जस्तो रहेछ क्या। यहाँ त ठ्याक्क हुन साथै त घट्टङ्ग, यहाँ मान्छे त भ्याइ नभ्याइ छ। अहिले if you talk about big leagues, होइन, नेसनल खेलाडी त खेल्ने त चान्सै छैन कि। If you organize a league क्रिकेटमा, होइन, नेसनल खेलाडी आउँछ, खेल्छ भनेर सोच्यो भने त त्यो त 4-5 वर्ष पनि उसले लिगै ऊ अपरेट गर्न सक्दैन कि। भनेपछि the players are that busy. If they are busy भने त they are earning.
True.
होइन, त्यो हुँदाखेरि चाहिँ you feel proud कि। तर अरू फेरि अरू सेक्टर, किन भन्दा we do lot of games त, होइन? अब कबड्डी हामीले सँगै गरेकै हो, होइन? भलिबल गर्छौँ, फुटबल गर्छौँ, होइन? We do basketball, होइन? अरू गेम्स हेर्दाखेरि चाहिँ then ओहो यार, साथी हो, होइन, मनै चाहिँ हुन्छ नि बिचरा है।
फुटबल त हाम्रो जेनेरेसनल प्यासन हो के। तपाईँ, हाम्रो हजुरबुवा, बुवा अनि हामी।
हो नि, अब हामी भनौँ न, जब अलिअलि गेम्सको बारे थाहा पायो, थाहा पाएको फर्स्टै भनेको फुटबलै त हो नि। अनि गेम्स हेरेको भन्दाखेरि अब I'm a big Real Madrid fan, होइन? राहुल गोन्जालेजको पाला ओइ भन्ने, होइन? अब यहाँनिर चाहिँ भनौँ न, को चाहिँ हेरिएन र, होइन? ओ दाइहरू यार भनेर, होइन, फोटो खिच्न। तर अहिलेको सिनारियो, ओ my God, हिजो अस्ति मात्रै विनोद दाईसँग कुरा भइरहेको थियो क्या। विनोद दाई, "सुमित, cricket is still not cricket." त्यो बेला चाहिँ we are fully upgrade, जब चाहिँ ग्रासरुट लेभलले चाहिँ, होइन, ऊ चाहिँ लिभ अफ गर्न सक्छ भने। I said, "Wow Dai, you guys are amazing." तपाईँहरूको टिम, विनोद दाई, विनोद दास दाई, होइन, you guys are amazing, होइन? तपाईँले जे गरिरहनु भएको छ, the amount of effort you guys are keeping in, होइन, they are not thinking of the national team मात्रै के, ग्रासरुट लेभलले चाहिँ सुमित यो हुनु पर्यो के, अनि त्यसपछि will take rest भन्नुहुन्छ क्या।
किनभने अब फ्युचर हेर्नु पऱ्यो नि त, होइन? अब अहिले जस्तो डिबेट, फास्ट बलर पुगेन भन्ने छ, होइन? कहाँबाट सुरु गर्ने त? डेल स्टेन आएर नि भोलि कतिजनाले सिकाउने त, होइन? They are players जो चाहिँ 24, 25 हुनुहुन्छ, त्योभन्दा त यङ्स्टर्सलाई एउटा भएको राम्रो हो नि त।
छ नि, होइन, त्यही त भनेको मैले त भनिहालेँ, त्यो कस्तो भनौँ न, स्टार्टेड अफ विथ प्रशान्त दाईहरू, अहिले चाहिँ लिडिङ विथ पारस दाईहरू, क्रिकेट हेज ग्रोन के, यस्तरी ग्रो भइरहेको छ, यस्तरी ग्रो भइरहेको छ नि। गाउँ गाउँमा अस्ति नै हामीले चाहिँ प्याप्सन लिग गऱ्यौँ कि, होइन, फुच्चेहरू के, भर्खरकोहरू, आमा, सो प्यासनेट के, यहाँ ब्याग बोकेर हुन्छ नि। अब त क्रिकेटको त पुरै चाहिँ चाहियो नि त, एउटा किटै चाहियो नि त, फुटबल जस्तो हुन्न नि त, पुरै किट बोकेर बिचरा आउँछन् है। Oh my God, cricket has future.
अब यो कुरामा के सुमितजी, जस्तो ब्रोडकास्टिङ गर्नुहुन्छ, होइन, बट एकदम देखेको र मेरो टिमले रिसर्च गर्दा मलाई सोध्नु भनेको कुरा हो कि, जहिले पनि हामीले जुनै पनि वर्ल्ड स्पोर्ट्स हेऱ्यो भने गेम हुन्छ, let's say 5 बजी गेम सुरु छ, तर मान्छे के गर्छ, 5:30देखि अथवा, सरी, 4:30देखि टिभी अगाडि बस्छ। They watch the pre match shows, होइन? तर अब यो तपाईँसँग बस्दाखेरि मैले जति कुरा सोधेँ, it all comes from my research team, होइन? So some words are mine, but lot of things मलाई उताबाट अहिले पनि यहाँ मेन कुराहरू आऊ भनिरहेको छ कि। सो एउटा कुरा चाहिँ काष्ठमण्डपमा अहिले उनीहरूले मिस गरेको कुरा चाहिँ एउटा क्वालिटी टिमको कुरा गरेको छ, जसमा कमेन्ट्री र प्रि म्याच पोस्ट म्याचहरूको कुरा छ कि। उनीहरूले यो कुन वेमा भनेको भने, जस्तो तपाईँको फुटबलको कुरा गर्ने हो भने, होइन, तपाईँले गेम विसल बजाएदेखि एन्ड हुन्जेलसम्म बिचमा एड खेलाउनु मिल्दैन, होइन? क्रिकेटमा मिल्छ, होइन? तर त्यो प्रिम्याच पोस्ट म्याचमा पनि त if you can have a half an hour show with quality content, होइन, प्रपर गेस्टहरू, एनालिस्टहरू भयो भने, होइन,
मेक्स त्यो
फरक आउँछ कि, and you can sell that content कि त्यो त तपाईँको प्रपर्टी भयो नि त।
यस्तो छ, नेपालमा सेल गर्न it's very difficult sports. नेपालमा अहिलेसम्म मैले देखेको सेलेबल स्पोर्ट्स एउटा मात्रै छ, एनपिएल। एनपिएलमा हानाथाप हुन्छ है, हानाथाप है के, होइन? अरू कुनै पनि स्पोर्ट्स नेपालमा sellable it's very very difficult, होइन? भिख माग्न गए जस्तो कुरा गर्छ। हामीले उनीहरूको चाहिँ प्रमोसनल होइन कि, हामी पार्टनर्स होइन कि, ए तिमी आयो, यति गरिदिन्छ यार। अनि त्यो बजेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि, त्यो जुन चाहिँ प्रि म्याच पोस्ट म्याच गर्नुलाई चाहिँ you need a proper set, होइन?
र जुन आफूले कुरा गरेको जस्तै एनालिस्टहरू ल्याउनलाई there's a budget involved, होइन? त्यो क्याचअपै गर्न सकिरहेको छैन। यहाँ त कस्तो भन्दाखेरि यो ब्रोडकास्टिङको पनि if you C, भर्खर 1-2 वर्ष त भयो नि यो ट्रेन्ड आएको, होइन? क्रिकेटले गर्दा अलिक प्रेसर परेर आएको हो कि, होइन? मैले भनिहालेँ, त्यसैले त राइट म्यान भनेर छ नि। प्रशान्त दाइले सुरु गरिदिनु भयो, होइन? चतुर दाइले सुरु गरिदिनु भयो, होइन? तर यसलाई स्वाट्टै पिकअप गरेको पारस दाइले कि। पारसले के भने, अन्डर 14 लाइभ गर, अन्डर 16 लाइभ गर, अन्डर 19 लाइभ गर। त्यसले अलि प्रेसर गएको। तर त्यो बजेट चाहिँ कतिलाई इनफ छ भन्दाखेरि त्यो ग्राउन्डसम्म मात्रलाई इनफ छ। त्यो प्री म्याच, पोस्ट म्याच चाहिँ एकदमै गाह्रो छ। टकिङ अबाउट कमेन्ट्रिज, मैले कमेन्ट्रीमा चाहिँ obviously big names like you guys, होइन, विराट, हेमराजहरू, the big names, उहाँहरूलाई इन्भल्भ गराउन there's a budget involved. मैले भनिहालेँ, हाम्रो टिमले चाहिँ बजेट फ्रेन्डली। उहाँहरू इन्भल्भ हुनुहुन्छ, जस्तै we have worked in so many, होइन, इन्भल्भ चाहिँ हुन्छौँ, तर we always sort कि नयाँ कमेन्टेटर्सहरू आओस्। नेपाली भनौँ न, हाम्रो दर्शकलाई चाहिँ के चाहिँदो रहेछ नि, ट्याक्कै के जन्मिन साथै, होइन, पुरै जानेको मान्छे मात्रै। मेरो चाहिँ अलिकति के छ भन्दाखेरि, जसरी मलाई चाहिँ मौका दियो नि त, आज मौका नदिएको भए हामी यहाँ बस्दै बस्दैन थियो, यो कुरा पनि हुन्थ्यो। मेबी ब्युटी पेजेन्टको कुरा हुन्थ्यो होला, टेलिभिजनको कुरा हुन्थ्यो होला, स्पोर्ट्सको कुरा हुन्थ्यो। अहिले इभन इन PM cup चाहिँ मैले चाहिँ I have introduced many new commentators. I have even introduced female commentators. नेपालमा छँदै छैन के। एउटा ममताजी हुनुहुन्छ, आज योपालि अब एक दुईजना इन्भल्भ गराउँदैछु।
को छ?
ममता थापा, हाम्रो पुरानो एक्स क्रिकेटर।
ए, ममताजी।
उहाँले चाहिँ गर्नुभयो, होइन? अब उहाँले पनि, सो योपालि एउटा चाहिँ भनौँ न, कसैको थ्रुबाट दाइ गर्न चाहिँ दिदिनु न भने चाहिँ, ओके, म त्यो कुरा गर्छु, होइन, हुन्छ, it's your call भन्नुभयो। I put, होइन? अनि अब नयाँ कमेन्टेटर्सहरूको बिचराहरू चाहिँ त्यो माइक समात्न उनीहरूलाई चाहिँ लग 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 हात हान्नु आएको हुन्छ। अनि उसले कति कुरा चाहिने भन्दा बढी बोलिदिन्छ, नचाहिने कुरा बोलिदिन्छ। I still give them chance. त्यो चाहिँ हाम्रो दर्शकले चाहिँ बुझ्नु जरुरी छ। If overall grow भएन र एउटा कन्सन्ट्रेटेड मात्रै ग्रो भयो भने यो सेक्टर ग्रो हुँदैन, होइन? मैले त इभन त्यो कमेन्ट्सहरू आउँदाखेरि के लेखिदिन्थेँ थाहा छ? You are interested, आउनुहोस् ल भोलिदेखि।
अडिसन लिउँ न त।
होइन, अडिसन लियो होइन, let's go on field. त्यत्रो चाहिँ कमेन्ट गर्न सक्ने त आउनु। फेरि म त्यो हुन्छ नि, I'm a very socialized person के, मेरो नम्बर चारैतिर मैले छोडिदिएको छु, होइन? म राति 3 बजीसम्म फोन उठाउँछु, बिहान 6 बजेबाट, होइन, मेरो फोन जतिखेर पनि उठ्छ। आउनुहोस्, कमेन्ट्री गर्नुहोस्, होइन? मेबी त्यहाँबाट कोही न कोही त हिडन ट्यालेन्ट निस्केला नि त, होइन? आज मलाई कसैले चाहिँ मौका दिएर म यो ठाउँमा पुगेको छु मेरो कारणले, किन obviously if you talk about तिन चारवटा कमेन्टेटर चाहिँ काष्ठमण्डप कारणले नै आएको छन् कि। अहिले सेकेन्ड जेनेरेसन जुन कमेन्टेटरहरू छ, होइन, उनीहरू अहिले they are doing pretty well के, उनीहरू काम पनि पाइरहेको छ, काम पनि। अब चाहिँ थर्ड जेनेरेसन पनि ल्याउँ न भनेर we started off के। अनि त्यो कुरा चाहिँ चित्त नबुझ्ने रहेछ भनौँ न हाम्रो दर्शकलाई चाहिँ। They want known face, proper कुरा, टक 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 टक। त्यो प्रपर कुरा चाहिँ तब पोसिबल हुन्छ जब चाहिँ हामी यो डोमेस्टिक लिग्सहरूमा चाहिँ सबैलाई चान्स दिन्छौँ नि, they grow. अनि जब इन्टरनेसनल आउँछ नि, अनि चाहिँ देखाउने हो कि।
यो कुरामा चाहिँ I agree, but I don't agree at the same time, होइन? किनभने नयाँले चान्स पाउनुपर्छ, यस, कम्प्लिटली स्ट्रङली अग्री, होइन? तर what I feel is नयाँलाई चाहिँ मैले धेरै देखेको छु, कतिचोटि म पनि परेको छु कि, किनभने मैले फुटबल भन्ने साउथ एसियन गेम्सबाट सुरु गरे हो कि, ठुलो ब्याकल्यास खायो त्यो बेला, होइन? त्यसपछि मैले I manifested, I gave myself 5 years र मैले आफैलाई भनेको थिएँ कि अब 5 वर्षमा तैँले इन्टरनेसनल जानुपर्छ, होइन? That's my test for myself. That was a manifestation and I did it, होइन? म 2024मा भुटान गएँ, 2019मा सुरु गरेँ मान्छे। अब भगवान्ले त्यो पोसिबल गराइदियो, होइन? So what I feel is, सुमितजी, we have all entitled to our opinion, right? So एउटा दाजुभाइको कुरा, होइन? So what I feel is नयाँलाई दिने हो, तर नयाँलाई अघि मैले तपाईँलाई भनेको थिएँ नि, अपकमिङ टुर्नामेन्ट्सहरू जुन छ नि, सायद त्यहाँ दिँदाखेरि उहाँहरूले गाली पनि कम खानुहुन्छ कि। जस्तो if you remember, हामी जब पहिलोचोटि क्रिकेटमा काम गऱ्यौँ नि, म धेरै पछि सायद मेरो पहिलो नै डोमेस्टिक सर्किट थियो होला कि। You know why I went there? There were two reasons. एउटा थियो डोमेस्टिक सर्किटको नयाँ प्लेयर बुझ्नलाई, दोस्रो कुरा, you know that British commentator Johnny Barend was there.
I did a research on him. He was coming from BBC radio, working after 15 years. BBC रेडियोमा कमेन्ट्री गरे मान्छे अथवा बिबिसी भनौँ न, अस्ति उसले त आइसिसी वर्ल्ड कपको पनि गरे हो 2019मा, होइन, आइसिसी वर्ल्ड फिटको लागि। त्योसँग सिक्न आएको हो क्या म, होइन? चितवनवाला साथीसँग मैले त्यति सिकिनँ, सायद उसले मसँग बढी सिक्यो होला।
इन्डियन।
इन्डियन आएको थियो नि, होइन, हाम्रो असम हुसेन। ग्रेट गाई है फेरि, ग्रेट गाई। अनि उसको कुरामा चाहिँ, जनीको कुरामा चाहिँ मैले उसलाई फर्स्ट टाइमै भनेको थिएँ कि जनी, I make it clear, म तँसँग सिक्न आएको हो। अनि मैले भनेँ, I'm a former cricketer myself, होइन, played in the modest level, not त्यो उखेले होइन, so I'm here to learn भने के। अनि उसले दङ्ग पऱ्यो क्या त्यो। So what I feel is, bottom line is, नयाँलाई चाहिँ बिस्तारो टुर्नामेन्ट्सबाट ल्याउँदै ल्याउँदै जाने, उनीहरूलाई पनि प्रेसर कम हुँदो रहेछ कि। जस्तो सानो म जोडिहाल्छु, you know Shailesh भाइ, जसले कबड्डी लिग गर्यो, होइन?
कबड्डी गर्यो।
सो उसलाई चाहिँ he was one of those guys जसलाई मैले पिएसएन इन्टर कलेज फुटसलमा मैले ट्रेन गरेँ हो। एल्सन, हाम्रो शैलेश, होइन, लक्ष्मण भाइ, चार पाँचजना अरूहरू पनि थियो, होइन? सो शैलेश त ऊ त अब स्पोर्ट्सको त खुङ्खारै हो, होइन? कबड्डी पनि गर्यो, होइन? त्यसपछि म रिसेन्टली उता गएको थिएँ कि, बेसी सहर गएको थिएँ कि। सो I was told कि to bring another commentator. अभिनवको भ्याइरहेको थिएन।
बाहिर नै थियो।
होइन, ऊ यहीँ थियो, तर उसको I think बुवा बिरामी हुनुहुन्थ्यो। सो I was alone. के गर्ने भन्दाखेरि शैलेशलाई लिएर गएँ कि। अनि मलाई के भनिएको थियो भने, अब साइडमा आएर उभिने मात्र, बस्ने, अलिअलि बोल्ने मान्छे राख, त्यति भए पुग्छ भनेको थिएँ कि। बट त्यो शैलेशले यस्तो मजाले गरिदियो अनि I guided him throughout. एउटा गाइड गर्ने मान्छे भयो भने यो इनपुट डबल्स के, होइन? जस्तो मलाई पनि धेरै कुरा चाहिँ म क्रेडिट सञ्जीव शिल्पकार दाईलाई दिन्छु when it comes to commentary आजको दिनमा नि।
एक्चुली उहाँले नै हो फुटबलको कमेन्ट्री चाहिँ सबैलाई डेभलप गरेको सञ्जीव दाईले नै हो चाहिँ।
नेपालको कमेन्ट्री फिल्डमा यति चाहिँ म भन्न गलत हुन्न कि नेपालको कमेन्ट्री फिल्डमा अमन दाई स्टार्टेड पहिला, होइन? तर सञ्जीव दाईले त त्यो 12-15 वर्ष, अहिले त 20 वर्ष कटेको लङ्गिभिटी छ र एउटा स्ट्यान्डर्ड चाहिँ कमेन्टेटर्स।
सञ्जीव दाई फादर फिगर नि।
Exact, voice of Nepali sports भनौँ न, होइन? त्यो गर्नुभयो कि। अनि इभन आजको दिनमा म बेसर गएर गरेँ, मलाई एभ्री डे मैले मिस्टेक गरेको छ भने मैले कल आउँछ कि दाइको, जहिले कुरा हुन्छ। अनि अब आज 63 मिनटमा के बोले हेर त भन्नुहुन्छ, ला मिस्टेक गरेँ, हेऱ्यो, ए यो बोल्नु अहिले पनि आउँछ कि कल। सो त्यो मेन्टरसिपको कुराहरू हुन्छ नि, शैलेशलाई मैले ग्रुम गर्न पाएँ, उसको राम्रो रिप्लाई रिभ्यू आयो कि च्यानलबाट।
त्यो होइन, शैलेशको किन हामीले कबड्डी पनि त राम्रो गर्यो, किन कबड्डी वाज समथिङ एकदम out of the box commentary.
राम्रो गरे हो नि। कसैले फर्स्ट टाइम हो कबड्डी।
क्यामेरा के खिच्ने, रिप्ले के दिने, ग्राफिक्स के, त्यो त it was like, होइन? अब टकिङ अबाउट जुन आफूले भनेको हो, सानोबाट सुरु गर्न चाहिँ बेटर हुन्छ, तर यस्तो छ कि अहिलेको टाइममा धेरै सानो सानो गर्न थाल्यो भने पिपल will stick के, त्यो ग्रो नै हुँदैन। मैले चाहिँ I took a risk, जस्तै योपालि पनि रिस्क, मैले चाहिँ I introduce one or two commentators in almost every game that I'm attached to, होइन? योपालि के भयो, योपालि वाज अ डिफ्रेन्ट सिनारियो। चारवटा ग्राउन्ड, चार ठाउँमा मान्छे पठाउनु पर्ने, होइन? अनि फेरि अब सो मेनी प्रायर कमिटमेन्ट्सहरू, सिनियर कमेन्टेटर्सहरूको प्रायर कमिटमेन्ट, अब इभन आइपिएल पनि नेपालमा देखाउँदैछ, होइन? सो सबैजना इन्भल्भ भयो कि। अनि I had no choice. अनि I said, यो अब भगवान्ले नै यही भनेको होला, अब सबैजना सबैमा इन्भल्भ भइसकेपछि त लिनै पर्यो। अनि I started calling, ल गर्ने हो त, अनि गर्छु। अब कतिजना त्यसमा चाहिँ राम्रो टर्नआउट भइरहेको छ, कतिजनाको त I'm getting a lot of backlash.
Filter गर्नुहुन्छ तपाईँ?
होइन, अभियसली। अब किन भन्दाखेरि मिडवेमा चाहिँ म कसैलाई हटाउँदिनँ, किन भन्दाखेरि त्यो चाहिँ फेरि कसैलाई
टुर्नामेन्ट टु टुर्नामेन्ट।
त्यो किन भन्दाखेरि त्यो चाहिँ कसैलाई होइन, कसैलाई पुल डाउन गर्नुहुन्न, त्यो कत्रो चाहिँ आशालाई लिएर आएको हुन्छ, होइन? अब मैले नै कुनै एउटा इभेन्ट गर्दैछु र मलाई चाहिँ 5 के अरे 10 दिनको इभेन्ट छ, ल 5 दिन त प्याकअप गर जा भन्नुपर्छ त म त त्यो कस्तो लोमा पुग्छु, होइन? I'm getting a lot of backlash, कतिवटामा राम्रो पनि भनिरहेको छ, होइन? तर म चाहिँ के मान्छु भन्दाखेरि मान्छेले चान्स चाहिँ पाउनुपर्छ, होइन? एउटै सेट अफ मान्छे सधैँ बसिरहनु हुन्न, किन भन्दाखेरि त्यो सेट अफ मान्छे चाहिँ यदि म चाहिँ जहिले पनि मेबी मेरो चाहिँ त्यो हेल्पिङ ह्यान्ड्स इन एभ्री ठाउँमा मैले पाएर पनि मैले त्यो फिल गर्छु कि होइन, नयाँ मान्छेले चान्स पायो भने चाहिँ मेबी 10 जनाबाट I take a 20% chance कि 10 जना दुईजना मात्रै निस्क्यो भने म निस्क्यो नि त दुईजना।
सही हो।
होइन? सो त्यो भएर यो पिएम कपमा हिजो मात्रै पनि, होइन, मेरो एकदमै नजिकको हुनुहुन्छ कि हाम्रो सिपिजी हुनुहुन्छ, सुनसरीको के अरे जिल्लाको हुन्छ।
समीरजी, पिएम कपमा सब राम्रो भयो, कमेन्ट्री चाहिँ लास्टै जोर भएको। हो, I understand जुन तपाईँले भन्नुभएको छ। म यस्तो मिडिया फ्रिक मान्छे होइन, I read almost every कमेन्ट्सहरू सबै हेरिरहेको छु मैले होइन। तर सिमीजी, तपाईँले बुझ्नुहोस् कि जसरी एक दुईजना चाहिँ उहाँकै सेक्टरबाट अब ल्याएको थियो क्या हामीले, त्यो भाइहरू जसरी आएको थियो नि त्यतिखेर त्यो भाइहरूलाई चाहिँ तपाईँलाई थाहा छ माइक नदे भनेको हो नि, त्यो तपाईँलाई थाहा छ नि, तपाईँ र मैले जबरजस्ती दिन लगाएको भएरै तिनीहरू यो ठाउँ पुगेको हो। हो, यो भाइहरू पनि त्यही हो। I understand एकैचोटि ठुलो प्लेटफर्ममा दिनुहुन्न थियो, अलिकति ठिक्ककोबाट गर्नु पर्छ, किन पिएम कप is like होइन, अब त्योभन्दा माथि भनेको एनपिएल,
पिएम कपबाटै नेपालको नेसनल टिमलाई प्लेयर छानिने हो
होइन। त्यो I understand त्यो हो होइन। तर अब यो अहिले सिनेरियो कस्तो बन्यो भने चारवटा ग्राउन्ड पहिलो कुरा त, त्यसपछि सिनियर लेभलको अलमोस्ट सबैजना केही न केहीमा इन्भल्भ भएको। अब फेरि कस्तो छ भन्दाखेरि योपालि PM Cup is very very long होइन, तपाईँको एउटा ग्राउन्डमा 19 दिनको म्याच छ, तर you have to stay for a month, break छ कि टन्नै। त्यो त्यत्रो कमिटमेन्ट दिन चाहिँ अलिकति ठुलोमा बजेट वाइज गाह्रो भयो।
बजेट वाइज पनि गाह्रो भयो, मेन त फुडिङ लजिङले नै हो
प्लस होइन, फुडिङ लजिङ मात्रै होइन, यस्तो अलिकति जस्तै आवासजीलाई ल म एक महिना भन्नु त you have to rethink and rethink so many times के होइन। सो त्यो ए ग्रेडको कमेन्टेटर्सहरूको चाहिँ अब बजेट, त्यसपछि कमिटमेन्ट्सहरू, किन उहाँहरूको कतिवटा कमिटमेन्ट हुन्छ क्या होइन। त्यो धेरै कुराले गर्दाखेरि त्यो ए ग्रेड त पाउँदै पाइएन होइन। बी ग्रेडकोमा अलिअलि इस्यु आयो। अनि सी ग्रेडकोमा चाहिँ, सी ग्रेडको चाहिँ कस्तो, अब सी ग्रेड भनेको भनौँ होइन, अहिलेको जुन चाहिँ अब नयाँ भाइहरू छ, सो यो भगवान्ले उनीहरूलाई दिएको मौका हो क्या।
ग्रेड नहुने क्याटेगोरी
अब कतिजनाले पुल अफ गर्छन् उनीहरूको कुरा हो होइन। अब पुल अफ नगर्नेहरूको त्यो त अब बिस्तारै चाहिँ उनीहरू सेग्रिगेट हुँदै जान्छ, अर्को आउँछ होइन। मैले त इभन अस्ति नै त्यो युट्युबमै पनि यस्तो गर्ने यस्तो यो इन्ट्रेस्टेड ल आऊ भनेको त्यो भाइ सोड अपै गरेन। सो it's easy to होइन, त्यो पछाडि बसेर लेख्न चाहिँ सजिलो छ।
लेख्न, कीबोर्ड वारियर्स।
तर अहिले पनि भनौँ न पिएम कप अझै पनि त्यत्रो बाँकी छ। इफ नयाँ भनौँ कमेन्टेटर्सहरू होइन, नयाँ चाहिँ एनालिस्टहरू they want join होइन, let's go hand in hand होइन। अब यो मौका पाइएको छ, सबैले ग्रो गरौँ। अब त्यो किनभने यसरी नै ग्रो हुने त होस् लाग्छ कि मलाई त।
सो अब यत्रो भएर आयो होइन, अब स्पोर्ट्समा एउटा बुझ्न थाल्नुभयो, हेर्न थाल्नुभयो भन्ने पनि मेजर स्पोर्ट्सहरू गरिसक्नुभयो होइन। सो एउटा लेभल तपाईँको छ, तपाईँ त्यति ढुक्क भएर बस्नु भएको छ होइन। अब what's next, what can people expect from Kasthamandap होइन? किनभने नेपालमा त फिफाको रिलेटेड इभेन्ट पनि भइरहेको हुन्छ होइन, क्वालिफायर्स, वर्ल्ड कप क्वालिफायर्सदेखि फिफा फ्रेन्डली होइन। त्यसै गरी यता क्रिकेट हेर्ने हो भने तपाईँको आइसिसी वर्ल्ड क्रिकेट लिग पनि हुन लाग्छ, अब वर्ल्डले गरेर पुस भयो। सो त्यहाँतिरको एम के छ? Now that will be the next level for Kasthamandap नि होइन?
यस, होइन, हामीले इन्टरनेसनल इभेन्ट्सहरू त गर्ने रहेका छौँ। जस्तै अस्ति अन्डर 19 आइसिसी हामीले नै गऱ्यौँ, जे ट्रफी भर्खर सकायौँ होइन। जे ट्रफी त अब डोमेस्टिकै भए पनि it was like pretty good. हामीले इन्टरनेसनल इभेन्ट गरिरहेको छौँ। Technically we started off as an HD broadcasters, त्यसपछि हामीले इन्ट्रोड्युस गऱ्यौँ 4K 25 फ्रेम्समा इन्ट्रोड्युस गऱ्यौँ। People really like it. त्यो बेलामा त I was the happiest person, किन भन्दाखेरि अरू टेलिभिजन च्यानलले अरू ग्राउन्ड्स कभर गरेको थियो, हामीले एउटा ग्राउन्ड कभर गरेको थियौँ। अनि त्यो was a barrage of messages कि कस्तो भयो नेपालमा यस्तो क्वालिटी आउनु थाल्यो भनेर होइन। त्यसपछि त्यसले त्यो हुन्छ नि हामीलाई पुस गर्यो। Then we shifted अहिले रिसेन्टली 4K 60मा। So if you C हाम्रो गेम्सहरू चाहिँ लाइभ 4K 60 frames per सेकेन्डमा गइरहेको छ।
त्यो अप डाउन बोथ हो, त्यो हामीले हेर्दाखेरि एक्चुअल 4K नै आउने हो।
एक्चुअल 4K। So त्यो एन्टायर हाम्रो त्यो भनौँ न cameras, wiring setup, output setup र अन एयर सेटअप पुरै 4K 60मै छ।
किन नेपालमा त यहाँ 8K भन्ने च्यानल पनि छ क्या?
होइन, त्यो चाहिँ त्यो फेक काम चाहिँ नगर्ने।
त्यो कस्तो भन्दाखेरि, okay, if you talk about broadcasting, broadcasting चाहिँ नेपालमा चाहिँ नआउने चाहिँ होइन, होइन, तर हाम्रो सेटअप बक्स जुन हुन्छ नि, डिकोडर जुन भन्छ नि, त्यो नै जम्मा एचडी छ क्या। So even if you transmit it in 4K, you gonna get it in HD, होइन? So there a lot of technical कुरा, होइन? तर युट्युबले चाहिँ के सजिलो गराइदिएको छ, त्यसले चाहिँ एक्चुअल 4K 60मा दिन्छौ भने एक्चुअल 4K 60मै अपलिङ्क चाहिँ हुन्छ।
60 FPS?
60 FPS, होइन? फेसबुकमा चाहिँ it's just HD मात्रै, 1080 मात्रै हुन्छ। युट्युबमा चाहिँ 4K 60 नै हुन्छ। सो हाम्रो त्यो एन्टायर वायरिङ सेटअपहरू thanks to China सेन्चेन, होइन, सामान आइपुग्छ यहाँ।
ए, ओके।
होइन, त्यो चाहिँ एन्टायर त्यो सेटअप छ। अब टकिङ अबाउट अबको फ्युचर हामी कतातिर लाग्दैछौँ भन्दाखेरि, we got very good offers भनौँ न। हाम्रो बजेट, हाम्रो क्वालिटीमा चाहिँ ब्याङ्ककमै चाहिँ they want production for cricket भन्ने कुरा आइरहेछ, होइन? म्यानमारमा कुरा आइरहेको छ, हङकङमा कुरा आइरहेको छ। सो होपफुल्ली नियर फ्युचर अब भनौँ न हाम्रो एक्सपर्टिजहरू चाहिँ इन्टरनेसनली पनि लिन्छन् होला।
त्यो त बवाल हुन्छ नि, नेपालको कुनै च्यानल त्यसरी बाहिर गएर ब्रोडकास्ट गर्छ भने त I think we all Nepali should feel proud.
Fingers crossed, कुरा आइरहेको छ।
Touch wood, all the best.
Thank you, thank you, thank you. हुन्छ होला, होइन? यस्तो छ नि, म अस्ति न अघि न अफ एयर कुरा गर्दाखेरि I was in UK, होइन? ठ्याक्कै त्यो बेलामा चाहिँ नेपाल भर्सेस स्कटल्यान्डको गेम भयो डन्डीमा, it was like far north, होइन? अनि पास दाइसँग कुरा भयो, पास दाइले "Where you?" भने म त्यो बेलामा I was Newcastle. अनि डन्डीमा गेम छ, let's meet up there भने, ल दाइ जाउँ भेटौँ, होइन? डन्डीमा गएँ, हेरेँ त्यहाँको भनौँ न जुन चाहिँ प्रडक्सन स्ट्रक्चर हेर्छु म त I was like, अरे यार, यस्तरी यो गेम यतिले पुग्छ, यस्तो देखाउनु मिल्छ भनेको त this is हाम्रो लागि त एकदमै यो त यति नै हो, योभन्दा बेसिक।
बेसिक। ए।
है, म त अब हाम्रो लागि त अब हाम्रो देश खेलिरहेको छ, त्यो पनि क्वालिफाई के अरे आइसिसी नै हो के अरे हो एउटा के अरे हो आइसिसीकै म्याच छ, यसरी हो भनेर हो भन्छ है। क्यामेरा हेऱ्यो त्यस्तै छ, होइन? अब त मिड विकेट क्यामेरा जुन हुन्छ नि, त्यो त ह्यान्डिक्याम लगाएको छ यार, होइन? अब हामी त त्यो सोच्न पनि सक्दैनौँ, कहाँ ह्यान्डिक्यामले क्रिकेट खिच्छ भने त कहाँ सोध्छ र हामी त, होइन? अनि त्यसपछि मैले त ओ सिट, यस्तो पो छ त भने। अनि जब रेमुनरेसनको कुरा आयो, त्यहाँ त पाउन्ड्सको कुरा आउँछ है। अघि मैले अफ एयर भनेँ नि, मैले के भनेको थाहा छ, त्यहाँ एभरेजली एक दिनको त्यो प्रडक्सन टिमले जति लिन्छ नि, त्यसले त हाम्रो महिना दिन तिर्दो रहेछ त।
त्यही भएर त मलाई बाहिर काम गरेर आएर यहाँ अनि काम गर्न मन नलाग्ने भइसक्यो।
है। अनि त्यसपछि त
You get paid in dollars and pounds के बाहिर, फेरि गुड अमाउन्ट हुन्छ यहाँ त क्लाप पेन पिनट्स भने जस्तो भयो, not disrespecting, अब मार्केटै सानो छ, होइन?
गुड अमाउन्ट नि। हाम्रो त अब त्यही त एक्ज्याक्टली भनौँ न, त्यो छ के, होइन? अब जुन अघि नै आफूले भन्यो नि, हाम्रो नसक्ने त कहाँ छ र? भनौँ न, मैले मात्रै होइन, एन्टायर प्रडक्सन फ्रेटर्निटी वा टेलिभिजन फ्रेटर्निटीले नगर्न सक्ने कहाँ छ र, होइन? Pre match, post match with all the graphics, होइन, सबै एनालिस्टहरू सकिन्छ कि, बजेटै छैन, होइन? अब टकिङ अबाउट मलाई अस्ति एकजना जिस्कायो कि, ओ यार सुमित, तिमीहरूले चाहिँ कति क्रिकेट गर्छ, अब त एनपिएल हान्ने होला नि। हुन्छ, हानिदिन्छु, होइन?
बजेट देऊ न।
बजेट देऊ न, होइन? अनि त्यसपछि अनि हाँस्यो, होइन? मैले भने, होइन, टकिङ अबाउट फ्याक्ट्स, होइन, उनीहरूको एउटा क्यामेरा के, एउटा त्यो विथ बक्स लेन्स, होइन, एउटा क्यामेराको पैसाले हाम्रो एन्टायर प्रडक्सनको पैसा।
बक्स लेन्स चाहिँ 3 करोड कति पर्छ, होइन?
3.5 करोड, होइन?
इन्क्लुडिङ त्यो भन्सार सन्सार सबै गरेर के के?
यहाँ आउँदाखेरि अस्ति बुझेको अनुसार क्यामेरा, बक्स लेन्स, ट्राइपोड र त्यसको एसेसरिजहरू गर्दाखेरि सब भ्याटस्याट गर्दाखेरि 5 करोड, होइन?
यहाँ प्रोडक्सन कम्पनी खुल्छ, टेलिभिजन खुल्छ 5 करोडमा।
होइन, 5 करोडमा त मेरो त सबै प्रोडक्सन छ कि, होइन? त्यो सबै कि क्यामेरा स्यामेरा तार सार सबै छ कि। अनि मैले त्यही भनेँ कि उसको त्यो छ, होइन? अनि अर्को कुरा रेमुनरेसनको कुरा, त्यसको आधा दिनको पैसाले म यहाँ पुरा सिरिजै सकाउँछु। आधा दिनको पैसाले, एक दिनको पनि होइन। कसरी म्याच गर्नुहुन्छ? तर फेरि अनि सरी, होइन, अब हाम्रो भनौँ न भ्युवरसिपलाई चाहिँ त्यो चाहिएछ यो पैसाले। अनि मैले सबैलाई भन्छु, हात जोडेर भन्छु, सकिन्न हजुर, हाम्रो बजेट सुन्नुभयो भने तपाईँहरूले यतिमा हुन्छ काम भन्नुहुन्छ होला। त्यो अहिले रिलिज गर्न नमिल्ने हो, होइन? मैले भनिहालेँ नि, एनपिएलको आधा दिनको प्रोडक्सनको खर्चले हाम्रो 12 दिनको एउटा टुर्नामेन्ट सकिन्छ कि प्रोडक्सनको। That is the एकदम भनौँ न फ्याक्ट चेक के त्यो हुन्छ नि, होइन, अब त्यही डन्डीमा जाँदाखेरि त्यो सामान देखेँ होइन, मान्छे देखेँ, तिनीहरूले गरेको कुरा देखेँ, अनि तिनीहरूको रेमुनेसन सुनेँ। अनि भन्यो भने ए बा यार, हामी नेपालीले पायो भने त कस्तो गरिदिन्थ्यो होला त है, भाङभुङ गरिदिँदो रहेछ। सो हामीलाई चाहिँ त्यो प्लस पोइन्ट चाहिँ छ कि। सो अब त्यो नियर फ्युचरमा हामी we getting offers, Kasthamandap is getting offers बाहिर पनि गरिदिनु भनेर।
That's nice.
होइन, होपफुल्ली अब if things work out, फेरि अब बाहिर गएर काम गर्न नेपालमा चाहिँ इभन यो सानोतिनो काम गर्न पनि श्रम स्वीकृति चाहिने रहेछ, के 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 पेपर वर्क चाहिने रहेछ। अनि अब तपाईँलाई थाहा छ नि, गेम डिसाइड हुन्छ एक महिनामा, प्रडक्सन पुग्नुपर्छ 15 दिनमा, त्यो 15 दिन यहाँ केही पनि नहुने।
केही हुँदैन
है। अनि त्यसले चाहिँ हामीलाई चाहिँ ब्याकल्यास हान्दो रहेछ कि अब।
म पनि लास्ट भुटान जाँदाखेरि स्पेसली मेरो फर्स्ट टाइममा चाहिँ गाह्रो भयो कि उता जुन भिजा अप्लाई गर्नुपर्दा वर्क भिजा गर्नुपर्छ नि त।
हो हो
त्यो भएर चाहिँ गाह्रो हुँदो रहेछ कि। अब टुरिस्ट भिजामा जाने हिसाबले चाहिँ सजिलो भयो।
होइन, फेरि त्यो गरेर त्यो कस्तो हुन्छ भन्दाखेरि टुरिस्ट भिसामा जान सजिलो होइन, अब इलिगली गर्ने हो भने त फेरि हामी चाहिँ कस्तो भन्दाखेरि
त्यो सकाइदिनु आनन्दले तपाईँको कल गर्नुपर्ने छ।
होइन, मेरो त अब यो 24/7 यस्तै। सो टुरिस्ट भिसामा गएर पनि काम गर्न मिल्छ, नमिल्ने होइन, तर we as a registered television company, registered production company, त्यो नचाहिने काम किन गर्ने?
ट्रु।
होइन, अब फेरि अब एक दुईजना जाने होइन, त्यो एन्टायर सेट अफ क्रु जानुपर्छ, त्यो एन्टायर सेट अफ सामान जानुपर्छ होइन। यहाँ नेपालमा चाहिँ अब त्यही त हो नि, सबैले गभर्मेन्टलाई दोष दिन्छ होइन, अब दोष दिन खोजेको होइन, तर अब त्यो
कानुन पुरानो भयो कि।
छँदै छैन कि। अब भनौँ न, हामी हो श्रम गर्न गएको हो, तर it's a different level of श्रम।
त्यो लिएर त आउने यही हो नि त।
हो होइन, त्यो डिफ्रेन्ट लेभल, त्यो हाम्रो फेरि सर्ट टर्म हो कि, हामी त्यो वर्षौँ दिन बस्ने होइन, 10 दिन 12 दिन 15 दिन होइन। त्यसको लागि 15 दिन काम गर्नलाई चाहिँ यहाँ चाहिँ 2 महिना चाहिँ कागजको काम गर्नुपर्ने होइन। 2 महिना अगाडि त तपाईँको एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि तपाईँलाई त्यो कन्फर्मेसन पनि आएको हुन्न। सो कुरा मात्र होइन, it's to difficult के नेपालको सिनारीमा।
कुरा मात्र भइरहेको ट्रु। I think अहिले लिग पनि रोकेको त्यही कारणले, श्रम स्वीकृति।
श्रम स्वीकृति हेर्नु न, अब सबै ठाउँमा चाहिँ सबै प्लेयर्सहरू जान्छन्, आउँछन्, गर्छन् होइन। अब यहाँको चाहिँ I think अब भनौँ न, अब रुल्स बनाउँदाखेरि पनि होइन त्यो क्याटेगोराइज गर्नुपर्छ होला कि, त्यो बकेटमा राखिदिन्छ कि जे कुरा पनि यही हो होइन। रुल्स बनाउँदाखेरि त जस्तै तपाईँले भनौँ, तपाईँको अफिसमा चाहिँ सिओको लागि एउटा रुल होला, गार्डको लागि एउटा रुल होला, तर if you start putting CO र गार्डको एउटै बकेटमा राख्नुहुन्छ भने तपाईँको कम्पनी क्र्यास हुन्छ कि। नेपालमा भएको त्यही छ होइन। So there has to be categorizing, के काम हो र कस्तो खालको नेचरको काम हो, कतिको अर्जेन्सीको काम हो होइन, र यसलाई कतिको प्रमोट गर्नुपर्छ, त्यो सोच्दै नसोच्ने कि। यहाँ काम भनेपछि चाहिँ त्यही हो काम होइन। लिगली अब त्यो इलिगली गर्ने भने चाहिँ फेरि मिल्यो होइन, सजिलै छ।
सजिलो छ कि
मैले अस्ति न मैले पनि सामानहरू भन्सारबाट ल्याउँछु, म त यस्तो फ्रस्ट्रेट भयो कि एकचोटि यो कुरा मैले चाहिँ बरु चाहिँ घाराङ गुरुङ गरेर लिएर आएको भए बरु एकै दिनमा सकिँदो रहेछ। अब म चाहिँ सबै भ्याट तिर्छु भन्ने मान्छेलाई चाहिँ एक हप्ता कुराइदिँदो रहेछ कि।
एक हप्ता मात्र हो र?
होइन, with all papers, with all papers.
मेरो साथीहरूले रेस्टुरेन्ट खोलेको छ कि, सानो इक्जाम्पल होइन, अनि उनीहरूले चाहिँ मेरो यही फर्निचरकै पार्टनर हो कि ऊ, अनि one of his partners study doctorate in China, so उसको राम्रो पिआर थियो, उसले चाहिँ उतैबाट बल्कमा फर्निचर ल्याउने टेबलहरू भनेर ल्यायो। तर उनीहरूलाई चाहिँ पछि आएर लगभग नेपालमै किनेको प्राइस पऱ्यो कि, त्यो प्राइसमा त नेपालमा अझ राम्रो बन्थ्यो कि होइन। अब उनीहरूलाई कहाँ हाम्रो भन्सारहरूमा यस्तो बाठो मान्छेहरू थियो भन्छु, अब छ नभनौँ होइन, अब चेन्ज होला होइन, अनुहार हेरेरै घुमाइदिन्छ क्या।
ए त्यसले तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब मिडियामा, टेलिभिजनमा, अनि हामीले चाहिँ सबै कुरा चाहिँ फुल भ्याटमा लिन खोज्छौँ क्या, सामान मगाउनु फुल, उल्टो गाली गरिदिने त्यहाँ त भनौँ न डिरेक्टली होइन, अब इन्डिरेक्टली कता कताबाट किन यत्रो पैसा हाल्न लगाएको, अब भा मैले यतिमै ल्याएको छु, मेरो टिटी यतिमा भएको छ त म कति हाल्नु त नि, यो गरेर त गाह्रो हुन्छ पछि, अब भयो हुन्छ, अब अरूको गाह्रोलाई म किन चाहिँ सफर गरौँ, अब मैले अर्को थ्रुबाट पैसा पठाउन सक्दिनँ, मेरो देखाउनु पर्छ सबै अकाउन्ट्समा फुल होइन। सो अनि नेपालमा चाहिँ के भन्छ युवा त्यो हुन्छ प्रोत्साहन गर्ने कि चोरबाट लए भनेर
सिम्पल के बुझ्नु भने यहाँ कम्पनी खोल्न सजिलो होला, बन्द गर्न गाह्रो छ क्या, होइन? भनेपछि कति कुरामा सोच्नुपर्ने रहेछ कि।
होइन, अब त्यही अब न्यू चेन्जेसहरू आएको छन्।
होइन, यही कुरामा सुमितजी, जस्तो अब जुन प्रकारले तपाईँलाई इक्जाम्पल लिएर, होइन, तपाईँ जस्तो अरू प्रोडक्सन हाउसलाई इक्जाम्पल लिएर सायद मलाई पनि त भोलि ब्रोडकास्टमा आउनु मन छ होला नि, होइन? सायद ल भोलिको दिनमा तपाईँ मेरो मिलेर काम गर्ने सोच भयो, मेरो चाहिँ एउटा इन्भेस्टर छ अरे, उसले चाहिँ मलाई चारवटा बक्स लेन्स क्यामेरा ल तँलाई म चाहिँ इन्भेस्ट गर्छु भन्यो अरे, म कहाँ आउँछु? सुमितजी ल म यसो गर्छु, मिलेर गरौँ, क्यामेरा चारवटा मेरो, बाँकी तपाईँको भने तपाईँको पिआरले तपाईँ काम लिनुहुन्छ, क्यामेरा तेर्छौँ न अनि झार्ने हो नि त पैसा, होइन? सो मलाई के लाग्छ भने गभर्मेन्टले चाहिँ पोलिसिजहरू सर्टेन टाइमलाई खोलिदिनुपर्छ। If you want that market to grow, होइन, ल 3 to 5 इयर्सको लागि
होइन, खोल्नु अलिकति इजी गरे हुन्छ।
एक्ज्याक्टली, 3 to 5 इयर्सको लागि इक्विपमेन्ट इम्पोर्टमा चाहिँ केही लिबर्टी देऊ, लेभरेजेस देऊ, होइन? 3.5-5 करोड पर्ने क्यामेरा छ, इन्क्लुडिङ त्यसमा कस्टम हो भने फर फ्यु इयर्स उ गर्थ्यो, तर त्यसलाई मोनिटर गर क्या। So every time you are using this camera, I need that data. जसरी भ्याट कन्ट्रोल हुन्छ नि देशमा, होइन?
होइन, त्यो त्यही त मैले भनिहालेँ नि, अब एनपिएल जस्तो गेम्सहरू हुन थालिसक्यो नेपालमा, होइन? होपफुली अब फुटबलको पनि आउला, अरू गेम्सको पनि आउला, होइन? अस्ति न भनौँ न सानोतिनो गेम्सहरू पनि फुटबलको पनि त भयो नि, वुमन्सहरूको भयो, होइन? एउटा क्यामेराको हायर चार्ज कति आउँछ? जस्ट थिङ्क कति रेभिन्यू चाहिँ नेपाल बाहिर गइरहेको छ, होइन? त्यो सामानहरू नेपालमा रिटेन गराउनलाई नेपालको केही पोलिसी नै छैन, के पनि छैन क्या, होइन? अब त्यो एक दुईजनाको म व्यापारीहरूको, व्यापारी भन्न साथै ठग चोर भन्ने मात्रै नेचर छ क्या। नेपाली कर्मचारीको यो व्यापारी यसले चाहिँ कहाँ ठगेछ, यसले कहाँ चोर्याछ, यसलाई चाहिँ कसरी सताउँ, त्यति मात्रै दिमाग हुन थाल्यो कि। अब होपफुली नयाँ गभर्मेन्ट आउनु लाग्छ, होइन? अब नयाँ चेन्जेसहरू, होइन, आउँछ होला भन्ने अब we all are hoping है। अब किनभने यस्तो गाह्रो छ, यस्तो गाह्रो छ काम गर्न है।
त्यो त।
अब अपर्च्युनिटिज भनौँ न, आफूलाई पनि आयो भनौँ, you went to Bhutan, होइन? अब हामीले पनि आइरहेको छ, किन हाम्रो चाहिँ कस्ट एफिसियन्ट छ नि त, हामी सस्तो भन्दैन तर कस्ट एफिसियन्ट छ क्या। बाहिरको साउथ एसियन कन्ट्रिजहरूमा हेर्ने हो भने पनि हामी एकदमै कस्ट एफिसियन्ट छ क्या। तर हामीले कुनै पनि प्रोजेक्ट उठाउनु पर्यो भने बाबा जात्रै हुन्छ त, त्यो पुरै चाहिँ छ नि त्यो, अब कहाँ कहाँ के के मात्रै गर्नुपर्ने हुन्छ। सो अब त्यति मात्रै बनाइदिए पनि जस्ट थिङ्क नेपालमा कतिवटा प्रोडक्सन हाउसहरू डेभलप हुन्थ्यो होला, होइन?
त्यो अलिक मैले भने लेभरेज दिए मै यो सब अपग्रेड गरिदिन्छु कि क्यामेराहरू, लाइट नयाँ लिएर आउला।
त्यही त नि, अनि त्यही त भनेको। अनि कत्रो जुन यहाँ जुन सरकार आए पनि के भन्छ, हामी यतिवटा जब्स क्रिएट गर्छौँ। ए बाबा, नेपाल सरकारले जब्स क्रिएट गर्नै पर्दैन के, प्रपर पोलिसी बनाइदियो। हामी जस्तो सानो सानो प्रोडक्सन हाउस, मैले अहिले चाहिँ 20-30 जना रोजगार दिइरहेको छु। म जस्तो चाहिँ 40वटा प्रोडक्सन हाउस भयो भने एउटा 1000-1200 जनाको भनौँ न जमातलाई, युथ यङ्स्टर्सहरूलाई त सोच्नु पनि परेन नि नेपाल सरकारले, वेल अफ गरेर बस्न सक्छ नि त, होइन? त्यतातिर जाँदै जान्न हामी चाहिँ के अरे यो खोल्छौँ, त्यो खोल्छौँ, यो बनाउँछौँ, त्यो अब
भएकोलाई मिलाउनु पहिला,
भएको मिलाउ, पोलिसी राम्रो बनाइदियो न यार, होइन?
त्यही
काम गर्ने वातावरण दियो, होइन? अब मेरो केटाहरू फ्रस्ट्रेटेड हुन्छ, किन भन्दाखेरि जस्ट थिङ्क, होइन, जसरी आफूले एउटा भनौँ न एज अ कमेन्टेटर राम्रो पैसा चाहिँ भुटानमा देख्नुभयो, राम्रो एउटा रेमुनेरेसन पाउनुभयो, जेनेरेट गर्नुभयो। अब मेरो भनौँ क्यामेराम्यानहरू हामीसँग 20-30 जना camera, just think if they start earning in dollars, उसले त त्यो के अरे खाडी मुलुक त सोच्दा पनि सोच्दैन हो, होइन? फेरि नेपालीहरू के कस्तो छ भने एकदम आनन्द छ कि, खाना लाउनु पायो, रमाइलो गर्नु पायो के, होइन? किन भन्दाखेरि काहीँ न काहीँ चाहिँ घर खेत छ, होइन? त्यहाँबाट अलिअलि भइ नै रहेको छ, अलिअलि लोन छ, त्यो सेटल डाउन भयो भने। अनि जस्ट थिङ्क भनौँ न, हाम्रो अब हाम्रो जेनेरेसनमा हामीभन्दा यो भनौँ हामी मिलेनियल्स भयो, जेनजीसम्म भनौँ न, अब अल्फाहरू त बिचरा सानै छन्, होइन? जेनजीसम्मले चाहिँ if you start earning dollars, होइन, पोलिसी बनाइदियो भने त डलर्समा कमाउन थाल्यो, कहाँ जानुपर्छ, केही गर्नै पर्दैन, यत्रो त देश छ यार।
त्यो पैसा इकोनोमीमै खेल्ने त हो।
ए अब हामी त्यो अस्ति किन म त अलि I am a very frequent ऊ के ट्राभलर, मलाई एकदम मनपर्छ, होइन? कत्रो देश छ यार, होइन? दिल्ली मात्रैको पपुलेसन 5 करोड, हाम्रो पुरै देशको 2.5-3 करोड, होइन? म्यानेजेबल छ के, होइन?
छ नि।
पोलिसी राम्रो बनाइदियो भने त यार मलाई अस्ति नै केटाहरू यताउता भेटेको छु होइन, कफीहरूको लागि, अनि के के हुन्छ नि एग्रोहरूमा कस्तो राम्रो छ, सब कुरा राम्रो छ दाइ, सब दामी छ, तर जब चाहिँ सेल गर्नुपर्छ वा बाहिर पठाउनुपर्छ त्यसपछि चाहिँ दिमाग खराब हुन्छ दाइ। So there so many things के। अब नेपालमा अब हामी त स्पोर्ट्समा लागेको, मिडियामा लागेको, अब हामी अरू सेक्टरको कुरा नगरौँ, तपाईँ सोच्नु न, तपाईँ जस्तो अहिले मैले चिन्ने चाहिँ 10-12 जना 15 जना चाहिँ कमेन्टेटर्सहरू हुन्छ। If everyone starts earning dollars,
exactly, लाइफस्टाइलै change हुन्छ
होइन। अब तपाईँहरू $1000 कमाउँदाखेरि मेरो क्यामेराम्यानले चाहिँ $200-300 चाहिँ कमाउँदाखेरि चाहिँ होइन, मेरो 40-50 जना चाहिँ क्यामेराम्यानको लेभल कहाँ पुग्छ, मेरो जस्तो प्रोडक्सन हाउसहरू कतिवटा छन्, उनीहरूको लेभल कहाँ पुग्छ
हो नि।
त्यति पोलिसी मात्रै बनाइदिए पुग्छ कि होइन। अब यहाँ त पोलिसी बनाउँछ कस्तो थाहा छ तपाईँको? अब त हामी registered television, registered FM, registered कम्पनीहरूको चाहिँ हामीलाई दुःख हो, वर्षेनी पैसा तिर, भ्याटतिर, तिर। अनि त्यसपछि जब काम आउँछ वडा वडामा नामै नसुनेको, रेजिस्टर्डै नभएको प्यान बिल बोकेर फटफट फटफट आउँछ, उसले चाहिँ प्रोडक्सन उठाउँछ, प्रोडक्सन गर्छ, कहाँ अनेर गर्छ पनि थाहा छैन, बिल पनि स्वीकृति हुन्छ है। हामीले काम गरेको न बिल स्वीकृति हुन्छ न काम गर्न सकिन्छ। This is होइन, कस्तो छ भन्दाखेरि त्यो पोलिसी नै चाहिँ खालि आफूलाई चाहिँ ठिक पार्ने मात्रै पोलिसी भयो
हो त्यो चाहिँ।
अनि त्यही right man in right place चाहिँदो रहेछ होइन। त्यो भयो भने त यता स्पोर्ट्स क्रिकेट बनिरहेको छ, अरू स्पोर्ट्स पनि बन्थ्यो होइन, सँगसँगै चाहिँ हामी काम गर्ने मान्छेलाई पनि सहज हुन्थ्यो।
अब नयाँ गभर्मेन्ट फर्म हुँदैछ, let's hope कि बेटर हुन्छ।
एकदमै, किन भन्दाखेरि आश चाहिँ गरिया छ योपालि चाहिँ के होला अलिकति, किन भन्दाखेरि बुझेका टोलीहरू त अलिक पुगेका छन् नि त योपालि त होइन। जस्तै अब पहिला यो स्पोर्ट्सको हामी यस्तो कुरा गर्दाखेरि र यो पोलिसीको कुरा त अब बुझ्छ कि बुझ्दैन जस्तो लाग्थ्यो कि मलाई यसो होइन।
यस्तै हो
तर एटलिस्ट अहिले त एटलिस्ट चाहिँ होइन दुई चारजना चाहिँ यो स्पोर्ट्समा लागेकाहरू छन्, विराज दाईहरू जस्तो होइन, मनिष दाईहरू जस्तो होइन, maybe hopefully they'll get some ministry होला। ए है स्पोर्ट्सलाई चाहिँ ओभर, किन भन्दाखेरि अब तपाईँ मैले चाहिँ भोलिको दिन चाहिँ भनौँ न डलर्समा कमाउनु थाल्यो भने त्यो 3 करोड क्यामेरा त इन्भेस्ट गर्ने मेरो पनि त आँट आउँछ नि त।
अब तपाईँ पनि स्पोर्ट्समा you're one of the stakeholders होइन त, अब भइसक्नु भयो नि त। There's a reason I have called you today होइन, किनभने Colors of the Game is not just for athletes or coaches, यो चाहिँ हामी stake holders of the game. तपाईँ पनि त कति वेमा त स्पोर्ट्ससँगै रिलेटेड हुनुहुन्छ होइन। सो तपाईँले पनि विराज दाईको पनि टेन्योर हेर्नुभयो होइन, अब हाम्रो बब्लुजीको पनि हेर्नुभयो होइन, who do you would, तपाईँले मनिष दाईको पनि नाम भन्नुभयो होइन, त अब सुमितजीको हिसाबले है त, as a broadcaster, as a television owner, media guy, तपाईँ स्पोर्ट्समा लागेको कारणले who do you think would be an ideal candidate for the sports and youth ministry? तपाईँको प्योर ओपिनियन मात्रै।
होइन, I was pretty close with Bablu भाइ होइन, हाम्रो मिनिस्टर, उहाँले पनि he did try to do a lot of things होइन। विराज दाईले पनि धेरै गर्नुभयो। म त I don't talk about the minister मात्रै के, यो त एन्टायर सिस्टमै मिलाउनु पर्ने भएको छ कि यहाँ सबै टाउको टाउको यता बिचरा टाउकोले के, किन भन्दाखेरि अब I been in media for really long के होइन, बिचरा त्यो मन्त्रीज्यूहरूलाई त पाना पल्टाएरै सकाइदिन्छ यार, हेर्नुहोस् त यहाँ यो नियम छ, यहाँ यो नियम छ भनेर सकाइदिन्छ कि। यहाँ त सिस्टमै बनाउनु पर्ने बेला भएको छ कि। अनि होपफुली हाम्रै टाइममा चाहिँ त्यो सिस्टम बनोस् भन्ने मात्रै खोजिरहेको कि होइन। हामीभन्दा तलको जेनजी वा भनौँ न एल्फाहरूले चाहिँ हामीले मिलेनियल्स हामीले त कम भोगेको छौँ यार, आमामा हामी त लास्टै भोगेको छौँ नि, we suffered होइन, के मात्रै गरेन भूकम्पदेखि लिएर होइन,
राजै तिनवटा देखिसक्यो गइ पनि सक्यो फेरि राजतन्त्र
अनि होइन, we suffered a lot होइन, आन्दोलन चाहिँ दैनिकी आन्दोलनदेखि लिएर एभ्रिथिङ,
नेपाल बन्द अब ब्रान्डै भइसक्यो हाम्रो रुटिन अफ नेपाल बन्द, because of Nepal बन्द,
नेपाल बन्द त्यो भयो होइन। हामीले एज भनौँ न एज अ मिलेनियल हाम्रो सोच भनेको एटलिस्ट हाम्रो पालामा चाहिँ I don't भनौँ न मिनिस्टर जोसुकै चाहोस् कि सिस्टम चाहिँ राम्रो बनोस् कि।
There's a reason why we stayed in Nepal नि होइन र सुमितजी?
होइन, we had opportunities नि। मेरो एन्टायर भनौँ न मेरो स्कुलको भनौँ वा मेरो कलेजको साथीहरू कोही पनि छैन यार नेपालमा, छँदै छैन।
सेम
हामी कति है हाम्रो गेट टुगेदर भने 5-7 जना हामी बस्छौँ है जम्मा होइन। जब कि मेरो सेन्ट जेभियर्स ब्याचमा चाहिँ कलेजको ब्याचमा होइन we had कति 60 60-70 जनाको चाहिँ एउटा सेक्सन हुन्थ्यो। एन्टायर ब्याच भनेको 300 जनाको थियो, होइन? स्कुलको कुरा गर्नुहुन्छ भने I think 60-70 जना थियो। त्यहाँबाट पाँच छ जना, पाँच छ जना हो कि सबै बाहिर, होइन? I had that opportunity बाहिर जाने। अब तर त्यतिखेर चाहिँ I thought कि अब टेलिभिजन खोलेर नेपालमा बस्दा राम्रो हुन्छ। तर एट टाइम्स फ्रस्ट्रेसन हुन्छ नि, उनीहरू पाउन्ड्स कमाइरहेको छ यार, लग्जरियस लाइफ छ, होइन? अहिले पनि मलाई चाहिँ अब हामी कुरा गरिरहेको छ, मेरो चाहिँ 50 चोटि फोन बजेको छ, होइन? Although I have invested more than 20 years भनौँ न यो मिडिया सेक्टरमा वा त स्पोर्ट्स सेक्टरमा, होइन? तर I still have to work as a labour, होइन? अब तपाईँ थाहा छ नि यहाँनिर, होइन, एउटा सानो कामलाई पनि आफै पुग्नुपर्छ, हुँदैन त काम।
अनुहार देखाउनै पर्छ कि।
अनुहार देखाउनु पर्छ, कामै हुन्न नत्र भने, होइन? अब त्यो के को कारण? पोलिसीको कारणले, होइन? पोलिसी राम्रो भएको भए त मेरो चाहिँ एउटा चाहिँ सबअर्डिनेट गरेर त काम हुन्थ्यो नि त। हुँदैन यहाँ, हुँदै हुँदैन, होइन? अनि फेरि त्यो ऊ नै छैन के भन्छ, कन्ज्युमर राइटै छैन, होइन? कन्ज्युमर अथोरिटी नै छैन। अब बाहिर त के हुन्छ, if you have to deliver something, त्यसको चाहिँ तपाईँले ऊ पनि दिनुपर्छ, गरिनुहोस् भने के चाहिँ हुन्छ भनेर। यहाँ त गरेन ला, गरिन भनिदिन्छ, के गर्ने त्यसपछि अनि?
त्यही त। गाह्रो छ, गाह्रो छ।
होइन, तर अन the brighter thing मैले भनिहालेँ, हाम्रो लेबर कस्ट सस्तो छ, हामी नेपालीहरूको दिमाग राम्रो छ, मेहनती छ।
मेहनती छ कि नेपाली।
हामी त we can भनौँ न, हामी त्यहाँ गएर चाहिँ त्यो स्टे अफै गर्नु पर्दैन कि। यो गेमको सेक्टरको मात्रै कुरा गर्ने हो भने पनि यति धेरै गेम्स हुँदो रहेछ यार वर्ल्ड वाइड, वर्ल्ड वाइड भन्नु न, साउथ एसियामा।
ए, कति कति के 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 हुन्छ।
होइन? इभन मलेसियन टिमले, they earn around, Malaysian टिमले चाहिँ गरिदिँदो रहेछ कि सिङ्गापुर, त्यसपछि आएर थाइल्यान्ड अनि म्यानमार, मलेसियन टिमले गर्दो रहेछ। उनीहरूको production value is in dollars के, $2,000, $2,500 per day, per day उनीहरूले त्यति कमाउँदो रहेछ कि। अब जस्ट थिङ्क, $2,500 भनेको आजको रेटमा कति भयो? 3-3.5 लाख रुपियाँ। नेपालको सब प्रोडक्सन हाउस कुद्छ होला ल।
हो नि?
ल अफर आओस् त, राम्रो राम्रो सामान लिएर कुद्छ, होइन? केटाहरूले दिनैको 10-15 हजार कमाउँछन् त्यसपछि।
ट्रु। हो नि।
होइन? अनि हाम्रो त यस्तो अपर्च्युनिटी छ यार, ग्र्याब गरिदेऊ न यार पोलिटिसियन्स।
मार्केट खोलिदिनु पर्यो। मजा आयो कुरा गरेर। So on that note, let's end this session. सुमितजी, thank you so much.
एकदम एकदम है, podcast was really nice. अब I had given interviews, podcast यस्तो क्याजुअली चाहिँ गरेको थिइनँ।
अब अहिले I think podcast is the whole thing के, होइन?
हो, होइन, अब किन गफ गरेको जस्तो हुने, it's good, it's good.
मजाले बस्यो, गफ गर्यो। त्यो क्वेसन आन्सर मलाई कस्तो फिल हुन्छ भने क्वेसन आन्सर भयो भने it will be more like मैले यो सोधेँ यति मात्र बोलिदिनु हुन्छ कि, but sometime you like listening to people that express, होइन? त्यो भएर चाहिँ
अनि त्यसैले it's up नि। अब हामीले अहिले टेलिभिजनवालाहरूले इन्टरभ्यू लिनै छोडिसक्यौँ धेरै जस्तो, ओन्ली पोलिटिकल इन्टरभ्युज लिन्छौँ। अब पडकास्टले सबै खाइदिइसक्यो त, होइन? अब स्पोर्ट्सको भनौँ न, कुनै पनि फिगर लिएर आएर हामी इन्टरभ्यू लिनमा is very rigid हुन्छ, सी is very rigid भन्ने हुन्छ। अब पडकास्टमा यहाँ बसेर जे पनि बोलिदिरहेको हुन्छ, होइन? अनि भोलि भाइरल पनि त्यही हुन्छ।
सजन मजाले बिन ब्यागमा माइक समातेर बसिदिन्छ, म यसरी बसिदिन्छु, सबैको मजा आएको छ।
होइन, त्यो सो या त्यही हो, गो विथ the trend नै त हो नि यो त। होइन, अब ट्रेन्डसँग लाग्न सकेन भने वर्ल्ड वाइडै यही छ भने चाहिँ you have to go with the trend.
ल, on that note, let's end the podcast. साथीभाइहरू फोटो खिच्न आइदेऊ अनि हामी एन्ड गर्छौँ ल।
ल, thank you so much, thank you so much team, entire team है। It was very nice, मजा आयो।
मिलेर के काम पनि गर्नुपर्छ सुमितजी।
डेफिनेट, डेफिनेट। अब हुन्छ नि कामहरू त, अब स्पोर्ट्समै लागिएको छ, स्पोर्ट्समै लाग्ने भनेर सोच बनाइएको छ, यत्रो इन्भेस्टमेन्ट लागेको छ भनेपछि अब you're a stakeholder as well नि। किन भन्दाखेरि कमेन्टेटर्स बिना त अहिले गाली खाइरहेको छु मैले, त्यही त हो नि।
त्यही हो। ओके, ल एन्ड गरिदेऊ, आइदेऊ फोटो खिच्न।